पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much Yuvraj sir, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
काठमाडौँको मौसम अचानक परिवर्तन भयो, पानी झमझम परिरहेछ, पानी पर्दा पर्दै पनि दौडेर आइदिनु भयो, एकदमै धेरै धन्यवाद छ।
तेरिका यो बालेन सरकार बन्ने दुःखमा आकाश रोएको हो या खुसियालीले बर्सात भएको हो, यो चाहिँ समयले बताउला। जे होस्, मेरो जन्मदिनको दिन बालेनजीको सरकारको गद्दी आरोहण रहेछ। गद्दी आरोहण किन भने उहाँले आफूलाई राजा महाराजाभन्दा कम सोच्नुहुन्न। त्यो दिन उहाँको प्रधानमन्त्री पदको राज्य अभिषेक छ। अब अग्रिम शुभकामना
के के कुरा नमिल्या हो र? अब फिक्स भएको, डेट फिक्स भएको उहाँको राज्य के प्रधानमन्त्री पदको शपथ लिने डेट
भयो रे। होइन, त्यो उहाँलाई रोक्न कसैले नि सक्दैन, किनभने यो
होइन, रोक्ने कुरा त गरिनँ मैले, तर डेट चाहिँ फिक्स भएको हो, किन यो विलम्ब भएको भन्ने कुरा मात्रै गरेको।
त्यसमा त अलि खेल्ने स्पेस पनि लिनु पर्ला, अथवा मन्त्रीमण्डलमा को को पठाउने भन्ने कुराको पनि छिनोफानो होला। अब पुरानो पुरानो भनेर नित्य निरन्तर खेदो गर्नुहुन्छ, त्यो रोग उहाँहरूलाई पनि सल्किया छ। अब गुटको व्यवस्थापन गर्नु पर्ला। प्रष्ट रूपमा दुईवटा समूह वा गुट छँदैछ। रवि लामिछानेजीको आलो पालोको इच्छालाई पनि उहाँले ध्यानमा राख्नु पर्ला। अहिले तत्काल चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय राजनीतिक परिवेशमा भू राजनीतिको कारण बालेन शाहलाई रोक्न रविजी लगभग असफल हुनुभयो र उहाँले संसदीय दलको नेताको रूपमा बालेनजीलाई अनुमोदन गर्नुपर्ने हो। तर विधान संशोधन गर्ने कि नगर्ने भन्ने कुरोमा चाहिँ रविजीहरू नगरेर जाँदा पनि हुन्छ भन्नुहुन्छ अरे, बालेनजी चाहिँ नगरिकन जान्न भन्नुहुन्छ अरे। हामीले जो इन्टरभ्यूमा प्रकट गरेका थियौँ त्यही कुरोमा चाहिँ उहाँको अडान छ, बाहिर मिडियामा आएको छैन। सायद तपाईँहरूले बोलेको प्रभाव पऱ्यो कि भन्नुभएको छ। हामीले त सुझाव दिएका छौँ, तपाईँले विधान संशोधन नगरिकन जानु हो भने भोलि कुनै पनि दिन तपाईँलाई अप्ठ्यारो पर्न सक्छ, किनभने त्यो पार्टीको विधानमा, राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा बकाइदा त्यो पार्टीको सभापति नै संसदीय दलको नेता हुनेछ भनेर लेखिएको हुनाले त्यो विधानमा एमेन्डमेन्ट गर्नुहोस् भन्ने हाम्रो सुझाव हो। त्यहीँनिर उहाँले ध्यान दिनुभएको छ भन्ने पनि सुनियो।
अब यहाँ कस्तो भयो भने हाम्रो त यो पेसा नै सङ्कटमा पर्ला जस्तो छ क्या।
किन सर?
यता हर्क साम्पाङको अलिकति बढाइचढाइ गऱ्यो, हर्केको डलर खायो भनेर भन्छन्, हेर्नुहोस् है। यता अब फेरि एउटाले चाहिँ दिन दहाडै रात पार्न खोजे है भनेर तिनको सत्य तथ्य यसो खोलिदिएको, ए फेरि उनका साइबर सेनाहरू लागि परेका छन् गाली गर्नलाई त छाड नछाड गरेर। यता रासोपाको केही गर्यो, फेरि अहिले चौतर्फी प्रेसर आउँछ, रासोपाको बारेमा तलमाथि कुरा गर्ने होइन है भनेर त आफन्त नजिकबाट पनि तपाईँको प्रेसर आउँछ होइन। के हो सर, हाम्रो काम भनेको प्रश्न उठाउने हो होइन, चाहे त्यो हर्क साम्पाङको होस्, रविको होस्, ज्ञानबहादुर शाहीको होस् अथवा अरू जो सुकैको होस् होइन, कसैले गल्ती गर्छन् भने प्रश्न उठाउने हो, यस्तो पनि हुनसक्छ भनेर जनतालाई अवेर गराउने हो। त्यो हाम्रो प्रेस पेसा नै अब चाहिँ बिस्तारै बिस्तारै सङ्कटमा पर्ला जस्तो लाग्छ। तिमीहरू सब नचाहिँदो काम गरेर पेट पाल्न पल्केका भनेर गाली गर्न थालिसक्यो। अब
आजको समयमा सबभन्दा जटिल, दुरूह र अप्ठ्यारो कुरा सत्यको बाटोमा हिँड्नु नै हो। सत्यको बाटोमा फुल ओछ्याएको हुँदैन, काँडै काँडा हुन्छ, सिसै सिसा हुन्छ। असत्यको मार्ग भलै मखमली हुन्छ, अन्तिममा ऊ पुग्ने भनेको नर्क नै हो। भन्नाले तपाईँले कष्टसाध्य तरिकाले सत्यलाई काखी च्याप्नु भएको छ। सत्यको मार्ग भलै काँडाको किन नहोस्, अन्तिममा फुलबारीमै पुगिन्छ। असत्यको मार्ग जतिसुकै मखमली किन नहोस्, नर्क नै खसिन्छ।
यहाँ कस्तो रहेछ भने गुणगान गाउनुपर्छ होइन, मान्छेको मनोभावना कता बगेको छ त्यतैतर्फ पो जानुपर्छ, चाहिँदो नचाहिँदो काम गर्ने हो, विरोध गर्ने हो भनेर मलाई आज अरूले त कुरै छोड्नु न, मेरै बुवाले पनि फोन गरेर गाली गर्नुभयो बिहान।
लोकरे चाहिँ
अब यस्तो हो क्या, जो सत्तामा छ, जो शक्तिमा छ, उसको गुणगान गायो भने त मैले पनि भाग खोजे भन्दैनन्।
हो।
म कसैको पार्टी सदस्य पनि चाहन्न, कसैको पार्टी सदस्य पनि चाहन्न, कुनै ठाउँमा मलाई नियुक्ति पनि चाहिएको छैन होइन। अनि म अरूको गुणगान किन गाउँ? मैले त खबरदारी गरिरहने हो, मेरो काम औँला ठडाउने हो, औँला ठडाइरहन्छु, नमरुन्जेलसम्म मैले प्रश्न गर्ने हो, प्रश्न गरिरहन्छु होइन। अब गुणगान गाइदिएन भनेर पनि गाली गर्न थाल्यो भने
होइन, मैले सोसियल मिडियामा तपाईँसँग सङ्गत गरेकै एक डेढ दशक बित्यो। मेरो इन्टरभ्यू आयो कि एक डेढ दशक भने वर्ष होइन, एक डेढ वर्ष भने त हिजो जस्तो हो नि।
एक डेढ वर्ष नभन्नु सर, के भन्यो तपाईँले? ए अँ, म त वर्ष भने जस्तो लाग्यो। अँ
मैले तपाईँलाई भेटेपछि तपाईँका कैयौँ दारीहरू फुले होलान्, कपाल फुल्यो होला, फुलेका थिएनन्, अहिले अब दारी फुले होलान्, फुल्नु राम्रो हो, मेच्युरिटी आयो।
फुलेका थिएनन् होइन, कपाल सकियो।
मैले तपाईँ र तपाईँ जस्ता बिरला कोटी औँलामा गनिने दुर्लभ पत्रकार देखेको छु जसले कुनै पनि स्वार्थ नराखिकन निस्वार्थ तरिकाले मिडियामा आफ्नो धर्म निर्वाह गर्नुभएको छ। तपाईँले मिडियालाई टेकेर पोलिटिकल करियर बनाउने सोच्नु भएन, मिडियालाई पैसा छाप्ने मेसिन बनाउनु भएन, तपाईँले मिडियालाई नातावाद कृपावादको माध्यम बनाउनु भएको छैन र तपाईँले वेटी र समाजमा सार्थक बहसको चाँजोपाँजो बन्दोबस्त गर्नुहुन्छ। तपाईँले कुनै खलीबलीलाई प्राथमिकता दिनुभएको छैन, तपाईँ भाइरल नामक आँधीबाट लतारिनु भएको छैन। मलाई थाहा छ यो गर्दा तपाईँले जीवनमा कैयौँ त्यस खालका पीडाहरू भोग्नु भएको छ, कष्टहरू बेहोर्नु भएको छ। धन्न तपाईँको फ्यामिलियर ब्याकिङ थियो, नत्र बौलाउनु पर्ने अवस्था तपाईँको आउँथ्यो। तपाईँले कति असल मित्र भनिएकाहरू दुष्ट पाउनु भएको छ, कतिलाई गुमाउनु भएको छ, तपाईँलाई कति हिजो नबुझ्ने मान्छेले नि आज फेरि वाउ पनि भनेका छन्। र मलाई जहाँसम्म लाग्छ तपाईँ जस्तै मेरो पनि नियति हो। र तपाईँले अहिले जुन कष्टसाध्य परीक्षा दिनुभएको छ नि, मार्क टवेनले भन्छन् नि, जनतालाई साँचो कुरामा अवेर गराउनु अर्थात् सही कुरा बुझाउन सबभन्दा गाह्रो हुन्छ अरे। तपाईँले त्यही गरिरहनु भएको छ। अनि झुटको मार्गबाट जनतालाई बेवकुफ बनाउन सबभन्दा सजिलो हुन्छ, तर बेवकुफ भएका जनता बिउजियो भने पहिलो शिकार चाहिँ त्यही हुन्छ फेरि, ए हामीलाई बेवकुफ बनाउने भनेर त्यसको चौताल उठ्छन्। तर
हाम्रो राजनीति पनि भारतीय पोलिटिक्सबाट मच इन्फ्लुएन्स छ, हाम्रो समाजशास्त्र पनि भारतीय समाजशास्त्रबाट नै लगभग गाइडेडै छ भन्नुपर्छ होइन।
सही हो, सही
भारतीय मिडियाहरू पनि हेर्दाखेरि एउटा मिडिया छ त्यहाँ गोदी मिडिया, अर्को मिडिया छ त्यहाँ अल्टरनेट मिडिया होइन।
गोदी,
ती अल्टरनेट मिडियाहरू एकदमै कम छन् क्या त्यहाँ। रविश कुमार होइन, ध्रुव राठी, तपाईँको अरू त्यो देशभक्तहरू होइन, आकाश ब्यानर्जीहरू जस्ता मान्छेहरूले प्रश्न उठाइरहेको छन् कि त्यहाँ, मोदीमाथि प्रश्न उठाइरहेको छन्। तर अर्को एक थरी मिडिया छ जसलाई गोदी मिडिया भनिन्छ, जो मूलधारका मिडिया पनि हुन्, उनीहरू भक्तिगानमै लिन्छन्। अब सबैको भक्तिगानै गरेर मात्रै पेट पाल्नु त भने क्या सर?
मिडियाको दुईटा मार्ग स्पष्ट छ नि, एउटा भक्ति मार्ग, एउटा ज्ञान मार्ग। ज्ञान मार्गमा हिँड्न कष्टकर छ, भक्ति मार्गमा आरती उतार्न तुमेव माता च पिता तुमेव तुमेव सर्वम मम देव देव भन्दै हरेक दिन धुपधुवार गर्नु, आरती उतार्नु, हनुमान चालिसा जप्नु सजिलो छ। तर भारत र नेपालमा एउटा कुरो फरक छ नि सर, भारतमा क्वालिटीका भ्युअर्सहरू धेरै छन्, किनभने त्यहाँ ह्युज पपुलेसन पनि छ। जस्तो मिस्टर रविश कुमार होस् या ध्रुव राठी, उनीहरूले एन्टी करेन्टमा यति धेरै असल दर्शक पाउँछन्। तपाईँले पाउनुपर्ने हो नि, तपाईँ त्यसको लागि हकदार हो नि, तर तपाईँले पाइरहनु भएको छैन, गुमाउनु भएको छ। तर रविश कुमार या ध्रुव राठी र उनीहरू जस्तो इर्दगिर्दमा गिने चुनेका सत्ताको चास्नीमा मुख नडुबाउनेहरूले पनि त्यहाँ राम्रोसँग आफूलाई इस्टाब्लिस गर्न सकेका छन्, खाइ जीविका पनि भएको छ, दुनियाँमा प्रसिद्धि पनि पाएका छन्। तर नेपालमा चाहिँ त्यो काम गाह्रो छ, किनभने लगभग लगभग पलायन भइसके सत्यको मार्गमा हिँड्नेहरू अतालिएर, कोहीको फ्यामिली ब्याकिङ छैन, कोहीको के छैन, उनीहरू भाइरलको पछाडि छैनन्। अब सोसाइटी के भयो भने जे बोल्दा भ्युज आउँछ त्यही बोलिदिने। मैले अहिले हेरेँ,
होइन, अब यहाँ कस्तो सोसाइटीले के चाहँदो रहेछ भने हिजो हामी सत्ताको विपक्षमा भयौँ होइन, त्यसले गर्दाखेरि नयाँहरूको उभार आयो। हिजो सत्ताको विपक्षमा थियो, तर आज चाहिँ सत्ताको विपक्षमा हुनु हुँदैन है, आज चाहिँ सत्ताको पक्षमा हुनुपर्छ, किनभने नयाँहरूको सत्ता छ भन्ने मानसिकता बिल्डअप भयो क्या। त्यो होइन नि, सत्ताले गर्ने काम कारवाहीमा औँला ठडाउने त मिडिया हुनुपर्छ नि त सर,
त्यो त अवश्य
नत्र त चेक एन्ड ब्यालेन्स कसले गर्छ? प्रतिपक्ष कमजोर छ,
होइन। भोलि मै पनि सत्तामा गएँ भने तपाईँ मेरो आलोचक हुन सक्नुहुन्छ कि त म राम राज्यबाट आएको रामै हुनु पर्यो होइन, मेरा असलपनहरू धेरै हुनु पर्यो, होइन भने खबरदारी त अवश्य पनि गर्नुहुन्छ।
तर पनि खबरदारी त गरिन्छ नि सर।
त्यो हाम्रो स्टुडियोमा बारम्बार आउने, मसँग हप्तामा 4वटा 5वटा इन्टरभ्यू गर्ने पुण्यजी भाइ यो सोचेको थियो त्यो हुनु हो भनेर तपाईँले भन्नुहुन्छ मलाई, किन भन्नु पनि पर्छ। नेहरूले आफ्नो आलोचक नहुँदाखेरि
होइन, त्यस्तो व्यक्तिगत ब्याकग्राउन्ड त हामीले किन खोल्नु? कतिपय भाइहरूलाई मैले आफ्नै अफिसमा चाहिँ सेल्टर दिएर राखेर भात खुवाएको भाइहरू अब अहिले मन्त्री बने, अहिले सांसद बने। म सबैलाई कसैको व्यक्तिगत जीवनमा गएर टिका टिप्पणी त गर्दिनँ।
होइन, तपाईँकै करिडरमा दाइ एउटा इन्टरभ्यू दिन पाएदेखि हामीलाई मुक्ति मिल्थ्यो भन्नेहरू मैले भेटेको छु।
अहिले सबै सांसद भए, अधिकांश सांसद भए।
मलाई सिफारिस गरिदिए भनेर भन्नेहरू नि तपाईँका समोसा खाएर हुर्किएका भाइ केटाहरू नि अहिले संसदमा तिघ्रा ठटाउनेमा गएका छन्। तर धन्दा नमान्नु सर, त्यो सपना जस्तो हो, ती म्यादी सांसद हुन्, फेरि औकातमा आउनेछन्, किनभने पृथ्वी ज्यादै गोलो छ क्या। मलाई एक दिन सर्वश्री देवी ओझाजीले भन्नुहुन्थ्यो, उहाँ राम्रो पोलिटिसियन हो, देशभक्त हो, हेर्नुहोस् पुण्यजी, यी सब सपना जस्ता हुन्, पानीका फोका जस्ता हुन्, व्यक्तिगत भौतिक उपलब्धिलाई मान्छेले घमण्डको रूपमा ग्रहण गर्नु हुँदैन। ती चिजहरू आज छन् भोलि छैन।
फेरि केलाई के लाग्दो रहेछ भने सांसद हुने बित्तिकै, मन्त्री हुने बित्तिकै के के नै हामीले चाहिँ अब जीवनको सबै चिज अचिभमेन्ट गऱ्यौँ भन्ने जस्तो लाग्दो रहेछ। हिजो क्यानाडाबाट एकजना दाइले फोन गर्नुभयो, हेर भाइ यो पालि आएर चुनाव लडायो भए त म पनि सांसद हुने रहेछु, अर्को पालि चाहिँ म पनि लड्छु भन्नुहुन्छ। ए बाबा, म मान्छेको क्या त्यो सोचदेखि नि दिक्क भएँ। सांसद हामीले देखेनौँ र भने कतिपय सांसद हाम्रै स्टुडियोमा आएर इन्टरभ्यू दिएको होइन, कतिपय सांसदहरू हामीले देख्दा देख्दै आज हेर्नुहोस् त कहाँ गए, गङ्गा चौधरीहरू कहाँ गए हेर्नुहोस् त, आज शेरबहादुर तामाङहरूलाई हेर्नुहोस् त, बिचरा दुई दुई पटकको त्यो पराजय। महेश बस्नेतलाई हेर्नुहोस् न, होइन उहाँहरूले केही कमाउनु भयो होला, केही रमाउनु भयो होला, तर आफूलाई इस्टाब्लिस गर्न त सक्नु भएन, जनताको मन त जित्न सक्नु भएन नि।
होइन, तपाईँलाई म भन्छु
पैसा कमाउन सक्नुभयो होला तर जनताको मन कमाउन त सक्नु भएन।
कुरा यस्तो हो क्या, ती अब कसैले म्यादी प्रहरीमा जागिर खायो भन्दैमा
शान्ता चौधरी अचार बेच्दैछन् अहिले पनि होइन। अब फेरि अचार बेच्नु नराम्रो होइन, तर सांसद हुँदैमा सबै कुरा कमाउने त होइन नि त। सांसद भए पछाडि पनि आफ्नो व्यापार व्यवसाय आफ्नो जीवन त छुट्टै छँदैछ नि।
यस्तो हो,
त्यो भनेको त देशको लागि योगदान दिन जाने ठाउँ हो नि सर।
तिनीहरू चाहिँ प्रहरी प्रतिष्ठानमा गएर एक वर्ष तालिम गरेर प्रहरी भएका जस्ता होइनन्। म्यादी प्रहरी हो तर ऊ डिएसपी एसपी आइजी हुँदैन, किनभने त्यो आवधिक रूपमा उसले रहर काट्छ, उसले दशा काट्छ। जस्तो तपाईँले मैले फ्रम the very beginning हेरिरहेको छु, तपाईँले हर्क साम्पाङज्यूलाई हिलो चटाइमा गुन्द्रीमा बसेको बेला यो यत्तिको देशभक्त मान्छे समाजलाई चाहिन्छ र समाजमा अगाडि बढ्नुपर्छ। उहाँ ठिक हुनुहुन्छ, उहाँले राष्ट्रियताको अडान लिनुभएको छ, देशलाई भलो गर्नुपर्छ भन्ने पोइन्ट अफ भ्यूबाट हेर्नुभयो। तपाईँको दृष्टिबिन्दु चाहिँ मैले
हेऱ्यौँ, हामीले समर्थन पनि गऱ्यौँ। अहिले म प्रश्न उठाउन थालेको छु फेरि। अहिले म अब तपाईँ सांसद भइसक्नुभयो, अब तपाईँले सामाजिक सञ्जालमा होइन सदनमा प्रश्न उठाउनुपर्छ, अब तपाईँले आफ्ना कुराहरू सदनमा राख्नुपर्छ, सामाजिक सञ्जालमा होइन भनेर म अहिले औँला ठाडाइरहेको छु। अब मैले फेरि त्यहाँबाट गाली खान्छु, फेरि त्यहाँबाट पनि कस्तो समस्या रहेछ कि यो अब्जेक्सन पेसा रहेछ है।
होइन, मैले तपाईँको एउटा खास विशेषता चाहिँ के देखेँ भने तपाईँको पोइन्ट अफ भ्यू, दृष्टिबिन्दु हुन्छ नि, त्यो चाहिँ राष्ट्रवादी रहेछ र समाजवादी रहेछ। तपाईँ समाज र राष्ट्र विपरीत, मानवता विपरीत जाने हर कसैलाई खबरदारी गर्नुहुन्छ, चाहे त्यो जतिसुकै पपुलिजमको वर्गभित्र मखमली पर्दाभित्र ढाकिएको किन नहोस्। र तपाईँले ती मान्छेलाई पनि एडमायर गर्नुभयो जो वास्तवै अपहेलित छन्, भुइँ मान्छे भएका छन्। तर एउटा कुरा पक्का हो कि ती सांसद हुँदैमा तिनले एक घन्टा पनि नसुतिकन आराम लिन सक्दैनन्। ती सांसदलाई भोक लागेकै हुन्छ, तिनले पनि खानै पर्छ, टोयलेट बाथरुम जानै पर्छ, सांसद होस्, मन्त्री होस्, प्रधानमन्त्री होस्, सञ्जीवनी बुटी खान पाउँदैन त्यसले संसदको ग्यालरीमा जान साथ। र अलिकति के हो भने हेर्नुहोस्, नेपालमा एउटा कुरा बहुत खतरनाक ढङ्गले आयो, राजनीतिमा जाने को भन्ने कुराको खास परिभाषा हामीले गरेनौँ क्या। राजनीतिमा कस्तो व्यक्ति जानुपर्छ भने ओशो रजनीशले पनि भन्नुभएको छ, लेनिनले पनि भन्नुभएको छ, हामीले पनि महसुस गरिरहेको छौँ। राजनीतिमा जाने, राजकीय पदमा जाने भने ज्यादै जोखिम लिन सक्ने। जोखिम भने के, उसले जीवनभर नकमाउन सक्छ, उसले वास्तवमा आफूलाई खतराको बिचमा पाएको हुन्छ, ऊ खतराको खेलाडी हुनुपर्छ, उसले जीवनमा धेरै कुरा गुमाउनु पर्ने हुनसक्छ, उसले चुनौतीहरूलाई स्वीकार गर्नुपर्छ।
त्यही भएर त रवि लामिछाने र ज्ञानबहादुर शाहीहरू राजनीतिमा गएका छन्, दुवै जोखिम लिनको लागि, त्याग गर्नको लागि होइन निकै माहिर छन् भन्ने सुन्छु।
होइन, जोखिम लिने र त्यागको कुरा छोड्नुहोस्। त्याग त अब टोयलेट बाथरुममा के के त्याग गर्छन् त्यो छोडिदिनु होइन। व्यक्तिहरूले त्याग भने पुष्पलालले गर्नुभयो, मदन भण्डारीले गर्नुभयो, राजा महेन्द्रले राजै भएर गर्नुभयो, बीपी कोइरालाले गर्नुभयो, मनमोहन अधिकारीले गर्नुभयो, इर्दगिर्दका गणेश मान्जीहरूले गर्नुभयो। अब हामी पनि त्याग गर्न चाहन्छौँ, मौका पाएका छैनौँ। त्याग भने बेग्लै कुरा हो। उहाँहरूले जोखिम लिएको कसको लागि? देश जनता विकास समृद्धिको लागि होइन, आफ्नो लागि हो। आफ्नो लागि जोखिम त व्यापारीले पनि लिन्छ, आफ्नो लागि जोखिम त अन्डरवर्ल्डको डनले जति कसले लिन्छ र, उसले त ज्यानलाई नै जोखिममा हालेको हुन्छ। त्यो चाहिँ व्यक्तिगत प्रतिष्ठा, सलामी, मलामी र गुलामी, यी तीन कुराको लागि मान्छे राजनीतिमा छिरेका छन्। तपाईँले अस्ति एउटा साथीको ब्यागको फोटो ल्याइदिनु हो मिडियामा, हिजोसम्म अरूलाई के के नानाभाती गाली गर्थे, अहिले कति महँगो ब्याग बोकिरहेछन्, इन्टरनेसनल ब्रान्ड।
होइन, ब्यागको फोटो मैले ल्याएको होइन, ब्यागको फोटो अरूले हालेका रहेछन् अनि एकदमै भाइरल भएर रहेछ 2 लाख कति भनेर लुई भिटनको ब्यागको नकअफ रहेछ होइन।
राजीव खत्रीको।
अनि राजीव खत्री मेरै क्षेत्रको माननीय सांसद पनि इलेक्टेड हुनुहुन्छ। अनि उहाँले स्ट्याटस के लेख्नुभएछ भने कसैलाई चाहिन्छ भने म यो 28,000मै दिन्छु, मैले 2800मा किनेको हो भन्नुभएछ। अब मेरो चाहिँ मर्म कहाँनिर हो भने नि, त्यो नोकर के हुन्छ अरे भने नि, नोकरलाई जहिले पनि त्यो मालिकको कुरा उसले मानिरहेको हुन्छ, तर उसले मौका पाउने बित्तिकै ऊ चाहिँ मालिक बन्ने त्यो ख्वाब चाहिँ त्यो नोकरमा हुन्छ अरे क्या। हरेक नोकरमा चाहिँ मालिक बन्ने ख्वाब हुन्छ अरे।
हो, यही
त्यो नकफै बोक्नु भनेको पनि ऊ मालिक बन्न चाहनु हो क्या। यो कुरा मैले त्यहाँ बुझाउन खोजेको।
होइन, फिलोसफिकली यो कुरा एकदम ठिक हो।
अनि उनले के भन्यो भने मैले डुप्लिकेट बोकेको भने क्या, डुप्लिकेटै भए पनि त नर्मल ब्याग छैन र, खोइ हाम्रो त कुनै लोगो नभएको ब्याग छ होइन, हामी यहीँ मार्केटबाट 1000-2000मा किन्छौँ, हो उनले भने जस्तै 2800मा पाइन्छ। तर त्यो नकफै बोक्नु भनेको के भने उनलाई आफूलाई पनि मालिक देखाउने रहर चाहिँ रहेछ कि। यो कुरा चाहिँ दुनियाँले नबुझ्या,
यसलाई यसरी बुझ्नुहोस् न, आज डुप्लिकेट सामान, त्यही ब्रान्डको डुप्लिकेट सामान बोक्नुको मतलब ऊ चाहिँ ओरिजिनल प्रयोग गर्न चाहन्छ, उसको कुण्ठा हो, त्यो त्यही हो, त्यही हो, त्यही हो।
ओरिजिनलको महत्त्वाकांक्षा त रहेछ।
किनभने
किन अरूले लुई भिटन बोके, अरूले गुच्ची बोके भनेर हामीले विरोध गऱ्यौँ नि त, अनि उनलाई नकफै भए पनि त्यस्तै भए पनि त बोक्ने रहर त रहेछ नि त।
हो भनेपछि
हो यहाँनिर चाहिँ हामी नबुझ्या क्या जनताले।
हरेक कुण्ठित शासित र शासक हुने इच्छा हुन्छ, हरेक नोकरलाई चाहिँ मालिक हुने शासक हुने इच्छा हुन्छ भने ठिकै हो।
एक्ज्याक्टली के अरे
जस्तो यही सन्दर्भमा नोबल पुरस्कारलाई एक बोरा आलुसँग तुलना गरेर अस्वीकार गर्ने फ्रान्सका विश्वप्रसिद्ध दार्शनिक, अस्तित्ववादी दार्शनिक ज्यापाल सार्त्रे भनेका छन् नि, अक्सर हामी कहाँ भएका शोषित र पीडितहरू शोषक र पीडक बन्न चाहन्छन्। ठ्याक्कै तपाईँले यही कुरा गर्नुभयो।
र हाम्रो समाजको मुख्य समस्या भनेको पनि त्यही हो क्या, हरेक शोषितहरू उनीहरू शासक बन्न चाहन्छन् क्या।
अझ तपाईँलाई भनिदिउँ, जमिनदारभन्दा मुन्सी खतरनाक हुन्छ। यसको उदाहरण देशको रूपमा लिनुहुन्छ भने भारत। भारत भनेको ब्रिटिस साम्राज्यको मुन्सी थियो, याद गर्नुहोस्। जब जमिनदार त्यहाँबाट फिर्ता गयो होइन, उनीहरूको गभर्नर जनरल लर्ड माउन्टबेटन फिर्ता भइसकेपछि त्यहाँका नयाँ शासकहरू चाहिँ आफूलाई भाइसराय सम्झिन थाले, गभर्नर जनरल सम्झिन थाले र नेपालमाथि दासताको उपनिवेशको जन्जिर कस्न थाले। भनेको मतलब यी जो जो सत्तामा जान चाहन्छन् अरूको विरोध गरेर, तिनीहरूको इच्छा भनेको त्योभन्दा पनि एकदमै सजधज गरौँ भन्ने हो। प्रचण्डको विरोध गर्नुको मतलब प्रचण्डभन्दा पनि सकिन देखिन चाहने मान्छे पनि होला नि त।
एक्ज्याक्टली प्रचण्डको विरोध गरेर अहिले प्रचण्डभन्दा आलिसन जीवन बिताउनेहरू देखेँ मैले।
तपाईँले बालेन शाहजी, रवि लामिछानेजीका राम्रा कुरा आउँदा वाउ पनि भन्नुभएको छ। जब उनीहरूले गडबडी गर्छन् खबरदारी पनि गर्नुभएको छ। तपाईँलाई कन्सर्न छ नेपालमा स्टेट पार्टनरसिप प्रोग्राम नछिरोस् होइन, एमसिसी।
तर यस्तो रहेछ क्या, यो नयाँहरूमा चाहिँ समस्या के रहेछ भने उनीहरू आलोचना पचाउन नसक्ने खालका रहेछन् क्या। किनभने हिजो अरूको आलोचना गरेर लाइमलाइटमा आए उनीहरू नै, अब अहिले चाहिँ उनीहरू आफ्नो आलोचना चाहिँ अरूले गरेको पचाउन नसक्ने रहेछन्। अनि जनमानसमा पनि के रहेछ भने हिजो पो सत्ताको त्यो पुरानो सत्ताको विपक्षमा चाहिँ हामी रह्यौँ, अब त नयाँ सत्ताको पक्षमा चाहिँ मिडियाहरू हुनुपर्छ भन्ने भाष्य तयार गरिँदैछ क्या। त्यो गलत हो है। त्यो भयो भने चाहिँ तानाशाह सर्वसत्तावाद चाहिँ हाबी हुन्छ क्या।
अवश्य पनि
यदि मिडिया पनि तपाईँको गुणगानमै चाहिँ लीन भयो भने सर्वसत्तावाद र तानाशाह हाबी हुन्छ कि।
होइन। मिडियामा विपक्षी नहुनाले बीपी कोइरालाले मदनमणि दीक्षितलाई खर्च वर्च दिएर मदनजी मेरो बारेमा क्रिटिकल कुरा एडिटोरियल लेखिदिनुहोस् भनेको रहेछ। सुन्नुहोस् है, त्यो चाहिँ नेहरूले पनि गरेका रहेछन्, माओ सेतुङले पनि गरेका थिए। हामी कहाँ के छ भने प्रतिपक्षी चेतना भुत्ते हुनु भनेको खतरनाक कुरा हो। त्यहाँ मुर्दा शान्ति छाउँछ, जहाँ मुर्दा शान्ति हुन्छ त्यहाँ सक्रिय ज्वालामुखी पनि विस्फोट हुन सक्छ। त्यही भएर मैले भन्न खोजेको कुरा के भने हामी बन्द सोसाइटीमा छैनौँ, हामीले बहस पर्याप्त गर्नुपर्छ। यी सतहमा देखिएका अहिले जस्तो
होइन, यिनीहरूले त बोल्न पनि नदिने जस्तो पो कुरा गर्छन् त। अब
हेर्नुहोस्, हिजो एमाले कङ्ग्रेसहरूकोसँग एट्याच भएका प्रेम गरेकाहरू आज अचानक त्यो प्रेमबाट केही समय मुक्त भएर रासोपासमा डेटिङमा छन्। डेटिङमा हुँदाखेरि उनीहरूले परीक्षण गरिरहेछन्, यी झिल्केहरू ठिक छन् कि छैनन्, यिनले बोलेका कुराहरू करणी र कथनीमा कति फरक गर्छन्, यिनले बोलेका कुरा पुरा गर्छन् कि गर्दैनन्। कमसेकम 100 डेज यानि कि हामीले भन्छौँ हनीमुन पिरियडबाटै धेरै कुरा थाहा हुन्छ। तर एउटा कुरा अवश्य पनि के हो भने नि, कि त जिउ ज्यानकै जोखिम मोल्नु पर्यो, आफ्नो जिन्दगीलाई नै दाउमा बाजीमा राख्नु पर्यो, होइन भने हेर्नुहोस् फ्रेङ्क, झुटो कुरो बोल्न हामी जन्मिया होइन। एक बारको जुनीमा हामीले झुटको मार्ग अपनाउनु हुँदैन, अलोकप्रिय सत्यको प्रवक्ता बन्नुपर्छ। लोकप्रिय झुटको पछाडि हात र झाप गरेर दौडिनु हुँदैन। अलोकप्रिय सत्य भनेको दीर्घजीवी हुन्छ, चिरञ्जीवी हुन्छ। लोकप्रिय झुट त्यो बेलुन हो जसलाई सत्यको एउटा सानो छेस्कोले प्याट्ट फुटाइदिन सक्छ। त्यसैले मलाई जहाँसम्म लाग्छ हामीले अहिले जोखिम मोलेर भने पनि सत्य बोल्नुपर्छ, सत्य बोलेरै त्यो कुरा स्थापित गर्नुपर्छ। त्यो सत्य कुरा चाहिँ के हो भने 84को चुनाव 82मा ल्याइयो। सुशीला आमै कुनै महान देवी होइन, उहाँले नेपालको राजनीतिमा भिलेनगिरीको काम गर्नुभएको छ। उहाँले नेपालको चुनाव, नेपालमा 84मा हुन गइरहेको चुनाव नै सबै समस्याको समाधान नभएर 82मा गरिने चुनावमै अन्तिम समाधान हो भन्ने एउटा भ्रमको खेतीपाती गर्नुभयो र उहाँले नाटक गरिरहनु भएको छ, उहाँले विकृतिको भण्डार लगाउनु भएको छ। त्यो कुरोलाई म चाहिँ टुरु टुरु हेरेर बस्न सक्दिनँ र
अनि फेरि के मान्छे के मैले अघि पनि फेरि भने हरेक नोकरको मौका पाए पछाडि चाहिँ शासक बन्ने नै त्यो मालिकै बन्ने रहर हुँदो रहेछ क्या।
हुन्छ, हरेक होइन कतिपय कोही कोही नोकर चाहिँ होइन साँच्चै मुक्ति पनि खोज्छन्।
आज उहाँ हरेककै हुँदो रहेछ, हरेककै हुँदो रहेछ क्या। नत्र सुशीला कार्की मुक्त कण्ठले प्रशंसा पाइरहेको होइन, यत्रो निर्वाचन यो विषम परिस्थितिमा उहाँले गर्नुभयो, साँच्चै आमाको हात कति प्यारो हुँदो रहेछ भनेर मान्छेले प्रशंसा गरिरहेको, लगेर आफ्नो स्वकीय सचिवलाई प्रकृति संरक्षण कोषमा राखिदिनु भयो। त्यस पछाडि आफ्नो चहेता पात्र ओम प्रकाश अर्याललाई चाहिँ राष्ट्रिय सभामा मनोनित गराइयो क्याबिनेटबाटै। त्यति मात्रै हो, त्यो सबै सकाएर उहाँ त राष्ट्रको हेलिकप्टर चढेर रारा घुम्न जानुभयो। के रारातिर अहिले केही टुरिज्म चलिरहेछ र के केही औपचारिक कार्यक्रम छ र?
अब उहाँको रिटायरमेन्ट हुँदैन, तपाईँलाई यो कुरा भनिदिउँ।
होइन, त्यो हेलिकप्टर सबैलाई त्यही नै रहेछ क्या, हो कि? ल भन्नु त, राष्ट्रको ढुकुटी सिद्ध्याएर त्यो हेलिकप्टर चढेर रारा घुम्न जानुपर्ने कारण चाहिँ के थियो? मैले त्यसको चाहिँ जवाफ भेटिनँ कि कहीँ पनि।
अब राराकी अप्सरा भन्ने मबिबी शाह महेन्द्र राजाको कवितामा वर्णित रारा कस्तो रहेछ भनेर हेर्न त जानुभयो होइन होला पक्कै। तपाईँलाई म भनिदिन्छु, उहाँ त अब बालुवाटार छोडेर शीतल निवासतर्फ जान मुख मेट्याइरहनु भएको छ। यहाँ डिजाइन ठुलो छ, उहाँ जाने कि अर्को कोही पात्र भन्ने मात्रै हो। सवाल के भने यो देशमा विधि थितिको शासन बसाल्ने कुरो र साँच्चै भन्ने हो भने जनतालाई निकास दिने कुरो सिरियस छ। सुशीला आमै आफै संविधान पालना गर्नुपर्ने, त्यसको व्याख्या गर्नुपर्ने ठाउँमा प्रधान न्यायाधीश भएर रहनुभयो। उहाँले अहिले नैतिकताको आधारमा चुनावी सरकारको कमान्ड सम्हाल्ने मिल्दैन थियो। संवैधानिक हिसाबले, कानुनी हिसाबले, नैतिकताको हिसाबले सम्हाल्नुभयो। मलाई चाहिँ यो चुनाव हुनु नै देशको लागि दुर्भाग्य हो भन्ने लागिरहेछ दीर्घकालीन रूपमा। अहिले मलाई गाली गर्छन्, चुनाव हुनु त राम्रो, निकास आयो, के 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 भन्छन्। यो निकास पनि होइन, विकास पनि होइन, यो विनाश हो।
भने रहेछ नि त देउवाले, तपाईँले सुन्नुभयो? तपाईँले डाक्टर विजय मिश्रको कुरा सुन्नुभयो?
मैले सुने।
गगन थापा र केपी ओलीलाई सँगै राखेर तपाईँहरू चुनावमा नगइदिनुहोस्, हेर्नुहोस् यो चुनावले प्रतिफल राम्रो दिँदैन, तपाईँहरू समस्यामा पर्नुहुन्छ भन्नुभएको थियो उहाँले। देउवाले तपाईँको सिङ्गापुर जानु अगाडि सँगै राखेर भन्नुभएको थियो अरे, अब मैले रोक्न सक्ने भएन, तपाईँहरू अब पार्टीबाट पनि मैले अहिले केही भनौँ भने मै अप्ठ्यारोमा पर्छु, तपाईँहरू चुनावमा नगइदिनुहोस्, तपाईँले सोचे जस्तो रिजल्ट आउँदैन भनेर प्रष्ट भन्नुभएको थियो अरे। अरे देउवा त सिङ्गापुरतिर मजाले मर्निङ वाक गर्दै हुनुहुँदो रहेछ, इभिनिङ वाक हो कि मर्निङ वाक, अब भिडियो आइरहेछ,
यस्तो नि होइन, उहाँले मर्निङ वाक गर्नुपर्छ, किनभने उहाँको यो उमेरमा स्वास्थ्य प्रतिकूल छ। 2048 सालमा पार्लियामेन्टेरियन भएर, सांसद भएर गृहमन्त्री हुँदै 51 सालमा, 53 साल, 51 सालमा होइन 52 सालमा प्रधानमन्त्री भएका शेरबहादुर देउवा लामो अनुभव लिएका, 30 वर्षको 35 वर्षको उहाँको प्रधानमन्त्री भएकै अवधि गुज्रियो। उहाँलाई पर्याप्त सूचना छ र आफ्नो सूचना केलाउँदै उहाँले यो चुनावले डिजास्टर हुन्छ नजानुस् भनेको कुरो त दूरदर्शी रहेछ नि।
धेरै दूरदर्शी रहेछ नि। अब अहिले टोक्नु बोक्नु भएन काङ्ग्रेस एमालेलाई?
अब गगन थापाले दाम्रो चुनावले, म एमाले विरुद्धको कुरा तपाईँलाई सुनाइदिन्छु।
होइन, यस्तो रहेछ र एमाले वृत्तमा पनि केपी ओलीलाई पनि यसरी चाहिँ तपाईँको उचाल्यो, हङ पार्लियामेन्ट हुन्छ केही हुँदैन, तपाईँहरू नआत्तिनुहोस् भनेर यसरी उनलाई कन्भिन्स गरियो कि त्यो इर्द गिर्दका मान्छेले। राजा ज्ञानेन्द्रलाई पनि त्यो गद्दी छोड्ने बेलासम्म चाहिँ के गर्थे अरे भने सिआई र रका मान्छेले घेरेर राखेका थिए, केही भएको छैन हजुर, बाहिर केही भएको छैन, ढुक्क हुनुहोस् ढुक्क हुनुहोस् भन्दा भन्दै उनको गद्दी गयो। त्यस्तै गरी केपी ओलीलाई पनि त्यो इर्द गिर्दका मान्छेहरूले र सिआईको डिजाइनमा यसरी मिसाए कि होइन, उनले हेर्दा हेर्दै सबै कुरा आफ्नो हातबाट गुम्यो क्या।
अब
बालुवाटार गुम्यो, चुनाव गुम्यो, अब अध्यक्ष पदको के हुने हो?
राजनीति भनेको यस्तै निष्ठुर खेल रहेछ। तपाईँ हामी देख्छौँ कहिले सासूको पालो कहिले बुहारीको पालो भने जस्तो। तर रासोपासँगको डेटिङबाट बोरिङ भएपछि नेपाली जनता छिट्टै बोर मान्छन्। अब धेरै ठुलो एक्सपेक्टेसन छ, अब 5 वर्षभित्र यो होला ऊ होला, 15 लाखले रोजगारी पाउलान्, विदेशमा मान्छे जानु नपर्ला, 5 वर्षभित्र 30,000 किलोमिटर सडक थपिएला, 15,000 मेगावाट उत्पन्न होला बिजुली पनि, हामी झिलिमिलीमा बसौँला, इन्डक्सन चुलोहरूले काफी काम गर्लान्, नेपाल विद्युतीकरण हुन्छ, विद्युत बाहिर बेचौँला, हाम्रो पर क्यापिटा इन्कम युरोपियन स्ट्यान्डर्डमा पुग्नेछ, GDP $100 billion हुनेछ, सहकारी पीडितहरू जो जो छन् उनीहरूले सहकारी पीडक ठगहरूबाटै असल उपर गरेर राज्यले उनीहरूलाई क्षतिपूर्ति दिनेछ, शिक्षा स्वास्थ्य फ्री हुनेछ, खानेपानी निःशुल्क चोक चोकमा वितरण हुनेछ, अनि त्यसपछि टोयलेट बाथरुमको कुनै समस्या हुने छैन, नेपाल रामराज्य बन्छ, स्वर्ग बन्छ, दलहरूले बिराएको बाटो नयाँ दलले कम्प्लिट गर्छ आदि इत्यादि भन्ने जुन मनचिन्ते झोली छ नि त्यो होस्। हामीलाई पनि आलोचक बन्नु छैन, हामीलाई पनि कसैको खुनकुत्रो गर्नु छैन, त्यो होस् कामना गर्छौँ। तर त्यो नहुँदाखेरि सबभन्दा बढी तिनीहरूको आलोचक चाहिँ उनीहरू नै हुनेछन्। मसँग कैयौँ रासोपामा भोट हाल्नेहरूले के भने भने यसपटक ठुलो डाउटसहित हामीले दिएका छौँ। यो चाहिँ के हुँदो रहेछ भने एकजना मित्र हुनुहुन्छ मेरो, उहाँको होल फ्यामिलीले रासोपालाई भोट हाल्यो। मैले सोधेँ होइन, उदाहरण मैले प्रतीकात्मक रूपमा भने उहाँहरू एमालेको डेडिकेटेड क्याडर हो।
एकजना धेरै चिनेका धेरै मान्छेले सब परिवार हालेका रहेछन्।
अनि मैले सोधेँ तपाईँहरूले किन हाल्नुभयो? उहाँले भन्नुभयो मेरो छोरोले धर्म सङ्कट पारो, छोराछोरीले, र उनीहरूलाई हामीले उनीहरूले मन्दिरमै लगेर के घरमा मन्दिर रहेछ त्यहाँभित्र राखेर नभए धोका दिन्छ कि भनेर। यो झापाकै कुरा भन्दैछु, केपी शर्मा ओली उठेको ठाउँको। अब रासोपाले कतिसम्म ट्रिक गरेछ भने ती बच्चा बच्ची जो छन् नि लाइभबाट मन्दिरमा जान भन्ने रे के, त्यहाँ मन्दिर जान त घरको अथवा छेउको काहीँ हो, त्यहाँभित्र बसेर कसम खानुहोस् भन्ने। अब फन्दा पारेनन्, मान्छे धार्मिक छन्। अनि त्यसो गरेपछि हामीले दयामाया गर्न सकेनौँ, भोट हाल्यौँ भने। अनि मैले सोधेँ त्यसो हो भने उनीहरूका छोराछोरी के भन्छन् रे थाहा छ? अहिले रासोपालाई दिइयो, हेर्नुहोस् है, रासोपालाई दिइयो। यो चाहिँ कस्तो भने हाम्रो एक्सपेक्टेसन अनुसार काम भएन भने सबभन्दा बढी आलोचना हामी नै गर्छौँ भनेर दिएका छन्। तपाईँलाई एउटा कुरा थाहा छ, हुन त यो उपन्यासमा फिल्ममा यस्ता कथाहरू आउँछन्। कहिलेकाहीँ के हुन्छ भने कुनै कसैको गर्लफ्रेन्ड हुन्छ अथवा विवाह गर्न ठिक्क हुन्छ, अनि त्यो केटीसँग प्रेम तोडिएपछि चाहिँ उसले त्यो केटीलाई देखाइदिन अर्कोसँग प्रेम गरेको हुँदैन, जबरजस्ती प्रेम वा विवाहको नाटक गरिरहेको हुन्छ कि यसलाई देखाइदिन हो। दलसँग रिस उठ्यो, रासोपालाई भोट हालेर देखाइदिने भने के जनताले। यस्तो बदला 64मा माओवादी मार्फत लिएका थिए जनताले, ल हामी काङ्ग्रेस एमालेलाई देखाइदिन्छौँ भनेर। अहिले माओवादी काङ्ग्रेस एमालेसँग बदला लिए। हुन त मतपत्रको केमिकल जाँच गरौँ अथवा यो भयो ऊ भयो आदि इत्यादि, 3 बजेसम्म 30%, फेरि 9 घन्टामा 30% यानि कि 56 लाख खसेको भोट फेरि 2 घन्टाभित्र 56 लाख थपियो आदि इत्यादि। 4 करोड मतपत्र छापिएर 2 करोडको मात्रै खपत भयो, बाँकी मतपत्र कहाँ पुग्यो, यी शङ्काका सुविधा लिने ठाउँ छ। तर अब यो कविता जस्तो हो, यो निरर्थक कुरा भयो, किनभने यसबाट हामीले निर्वाचन मत परिणाम उल्टाउन सक्दैनौँ।
होइन, जनभावना विपरीत गयो भने अहिले त्यो कुराहरू मिठो लाग्दैनन् क्या, होइन?
डोनाल्ड होइन मिठो नलाग्ला, तर सत्य कुरो त बताउनु पर्छ सोसाइटीमा गाली ताली जे खाएर पनि।
तर
र कुरा चाहिँ के हो भने हुन त डोनाल्ड ट्रम्पले पनि जो बाइडेनले जित्दाखेरि यो निर्वाचन पुरै धाँधलीपूर्ण भयो, म स्वीकार्दिनसम्म भनेको थिएँ नि त पहिला।
भनेको थियो
त्यो डेमोक्रेसीमा पाइन्छ, रिजर्भेसन हुन्छ, मान्छेको फरक मत राख्न पाइन्छ। तर एउटा कुरा पक्का के हो भने अहिले तातो पिँडालु खाएको अनुभूति हुँदैछ कतिपय, को के हुन्छ निल्नु र ओकल्नु भइरहेछ। र यो अहिलेको
होइन, गगनले चाहिँ यो संविधान अनुरूप यो निर्वाचनमा जान मिल्दैन, यो संविधानले दिँदैन, यो सरकार असंवैधानिक हो मात्रै बोलिदिएको भए नि गगनले अथवा एमाले यति कुरा, एमाले त बोलिरहेको थियो, बोल्दा बोल्दै पनि उल्ला तारेर जानु पर्यो। गगनले यसमा साथ दिएको भए यो सिनारियो फरक हुन्थ्यो। खैर अब यो यता
होइन दुई दूरदर्शिता भने त्यही हो। तपाईँलाई एउटा सिनारी बताइदिन्छु।
मैले पटक पटक भनेको थिएँ नि है, थाहा छ, यो संविधान बचाउनको लागि गगन थापाले यो कदम लिनु घातक कदम हो भनेको थिएँ नि चुनावमा जानको लागि।
हो तपाईँ हो यही सन्दर्भमा म भनिदिन्छु। फागुन 21 गते चुनाव हुने भयो।
मनोनयनको डेट आयो। मनोनयनको डेटभन्दा 2 दिन अगाडि कति गते हो, 6 गतेतिर थियो क्यारे मनोनयन, 6 कि 7 गते, त्योभन्दा 2 दिन अगाडि तपाईँले भने बैठक त्यही पनि हुनसक्छ है। शीर्ष नेता एमाले र काङ्ग्रेस शीर्ष भनेको चाहिँ अब को को थिए भनेर यो सबै नभनौँ, शीर्ष नेताहरूले गोप्य रूपमा चियापान गर्दा चुनावमा नजाउँ भनेर केपी शर्मा ओलीज्यूले स्ट्यान्ड राख्नुभयो। शेरबहादुरजीले पनि यही सल्लाह दिनुभएको थियो। गगन थापाले मरिहत्ते गरेपछि एउटा एनालाइसिस के भयो भने यहाँ त अर्को डिजाइन पनि रहेछ, काङ्ग्रेस र राजसभा मात्रै जाने र एमालेलाई किनाराकृत गर्ने र सम्पूर्ण रूपमा आउटडेटेड गर्ने त्यो खालको फर्मुला लागू गर्न खोजेको हुनाले एमाले एक्लै निर्वाचनको रिङ बाहिर बस्ने जोखिम लिन सकेन। वास्तवमा काङ्ग्रेसले यो जोखिम लिनु पर्थ्यो।
होइन,
यसपालिको ब्लन्डर भनेको काङ्ग्रेस गगन।
राजाले पनि चुनाव त गराएका थिए होइन, तर भाग नलिदिए भए सिनारियो अर्को हुन्थ्यो। खेर अब यो
तपाईँ होइन राजाकै कुरो गरौँ, मलाई एउटा बडो गजब सम्झना आयो। तपाईँकै यही हट सिटमा आएर अथवा बाहिर अहिले सोसियल मिडियामा जता लोकप्रिय हावा चल्छ त्यतै ढल्किनेहरू छन् नि, जता काफल पाक्छ त्यतै चरी नाच्छ, ती सबै राजा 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 भन्दै थिए क्या 6 महिना अगाडिसम्म। अहिले जम्मै रवि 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 भन्छन्। याद गर्नु होला भोलि
एकजना मान्ने त अस्ति भर्खर राप्रपा छोडेर गएको होइन, अहिले रासोपाको एकजना माननीय हामीलाई थाहा छैन र
भोलि हो तिनीहरू गइरहेछन्। अब भोलि रवि र बालेन प्रतिकूल हावा चल्न खोज्यो भने, किनभने पपुलिजमको आयु ज्यादै छोटो हुन्छ, यो ज्यादै नै क्षणभङ्गुर हुन्छ पपुलिजम। अर्को झिल्के आउन साथ पुरानो पपुलर मान्छेको धोती खुस्किन्छ। यो अहिलेको पपुलिजमको हावा खुस्किन साथ फेरि तिनीहरू सबभन्दा हामीभन्दा ज्यादा आलोचक भएर बालेन र रविमाथि खनिनेछन्। यो त देखिया। अब गगन थापाले हेर्नु त, हिजो हामीले आकलन गरेका थियौँ नि, गगन थापाजीले राजीनामा दिनुभयो तर फिर्ता लिनु भएन भने उहाँ महानताको दिशामा जानुहुन्छ। किनभने दुनियाँमा त्यो मान्छे मात्रै त्याग महान भएको छ जसले साँच्चै त्याग गरेको छ, साँच्चै सत्यको मार्गमा हिँडेको छ। र गणेशमानजीले भन्नुहुन्थ्यो नि, जनतालाई उहाँले गाली गरे होइन, जनता भेडा जस्तै हुन्छन्, तर तिनीहरू भ्या भ्या गरे भन्दैमा
है। बिचरा यस्तो रे कि गगन आफै रननन्न भएको छन् रे के। यो के हुँदो रहेछ शक्ति केन्द्रहरूको खेल भने आधा आधा मात्रै इन्फर्मेसन सबैलाई थाहा हुने रहेछ कि पुरा हुँदो रहेन कि। त्यो जेनजी आन्दोलनमा पनि के भएछ भने आधा इन्फर्मेसन एउटालाई थाहा, आधा एउटालाई, सिंहदरबार जलाउने एउटालाई थाहा होइन, 23 गते आन्दोलन भड्काउने अर्कोलाई थाहा, गोली हान्नुपर्छ भनेर यता प्रहरीपट्टिलाई गोली हान्नै पर्छ ताकी ताकी भन्ने त्यो प्रहरीलाई मात्रै थाहा, त्यो के हुन्छ भन्ने थाहा छैन क्या, किन हान्नुपर्ने भन्ने थाहा छैन। त्यस्तै त्यस्तै गरी मात्रै खेल्या हुन्छन् क्या। यो पोखरा जाने बसमा सबै हालेको छ, अनि को को कहाँ कहाँ ओर्लिन्छ र गन्तव्यमा पुग्ने को हो भन्ने कुरा थाहा हुँदैन। बिचरा गगनले पनि के सोच्यो भने गन्तव्यसम्म म पनि पुग्छु होला भन्ने सोचे, तर उनी पनि बिच बाटोमै ओह्रालिए। कुरा यति हो भन्छन् कि मैले भने होइन, डाक्टर विजय मिश्रले भने यो कुरा चाहिँ।
होइन, यो सही हो। गगनजीको एउटा भुल भएछ नि त, उहाँले एमसिसी पास गर्दा त्यत्रो जोखिम लिनुभयो, चारपाटा मुड भनेर च्यालेन्ज गर्नुभयो, थानकोट कटाइदेऊ भने।
त्यही त मलाई पनि एमसिसीको लागि त्यत्रो तपाईँको लबी गरिसके पछाडि गगन थापा चहेता पात्र होला नि जस्तो लागेको थियो होइन।
अनि तपाईँ र मेरो बहस पनि भएको थियो, मैले भनेको थिएँ कुरा अलिकति गडबड छ भनेर।
बालेनभन्दा र के भन्छ गगनै तपाईँको बेटर चोइस होला भन्ने लागेको थियो, तर बिचरा गगन थापा पनि रणभुल्लोमा परेछन् कि।
त्यस्तो होइन, यस्तो नि, यस्तो गगनको दुईटा कुरा बाधक भयो। एउटा उनको पृष्ठभूमि, उनी अराजनीतिक हुन्थे भने उनलाई सहज हुन्थ्यो, उनी अलिक राजनीतिक पनि भए, किनभने विद्यार्थी राजनीतिदेखि आएपछि बुद्धि छिप्पियो, उनी हल्लारे भएनन् र उनले सम्पूर्ण 100% राष्ट्रघात हुने गरी कुनै पनि सन्धि सम्झौतामा ल्याप्चे लगाउन सक्दैनन्। उनको चेतनाले काम गर्छ, उनको इर्दगिर्दका मान्छेले पनि यो नगरौँ है भन्छ र नेपाली काङ्ग्रेसले पनि सम्पूर्ण रूपमा सबै हिसाबले आधीसँग लतारिएर सम्झौता गर्नु हुँदैन भन्ने कुरो सोध्छ। गगनको त्यो किञ्चित चेतनाले उनलाई दुःख दियो, एउटा कुरो। दोस्रो, अदूरदर्शिता छ, त्यो बेग्लै कुरा हो। दोस्रो कुरो चाहिँ मैले अस्ति यहाँलाई भने नि, गगन थापाले सिर्फ सर्भाइभर दुईटा कारणले चुनाव हारे, चाहे सर्भाइभ होस् या अन्त उठेको भए पनि यही नियति हुन्थ्यो होला उनको। एउटा, उनले काङ्ग्रेस र भाङ्ग्रेस बनाउने गरी गलत सल्लाहमा बहकिएर पितातुल्य घाइते शेरबहादुर देउवा, जख्मी भएको शेरबहादुर देउवालाई घाउमा मलम लगाउनुको सट्टा नुनचुक छर्किएर उनले विशेष महाधिवेशनको नौटङ्की गरे, जसबाट करिब करिब नेतृत्व पङ्क्तिका 70%, कार्यकर्ता पङ्क्तिमा 60% काङ्ग्रेसहरू रिङ आउट भए र ती सबैले रिसको झोकमा अमरेशलाई मत हालिदिए।
किनभने यो जेसुकै होस् गगन थापाले हामीलाई सिद्ध्यायो भन्ने भयो। सर्लाहीमा तिनको मत प्रभावकारी भयो, निर्णायक भएर अमरेशले जिते र गगन थापा एक्लो हार्नु भनेको सिङ्गो काङ्ग्रेस जिते पनि सार्थक हुँदैन थियो। तर उनले पदाधिकारीलाई पनि जित्ने अवसर नदिने गरी चुनावमा हेलिए, उनका पदाधिकारीले सेटब्याक खाए, धेरै कुरा डिजास्टर भयो र उनी पनि सर्वनाशको दिशामा गए। अर्को चाहिँ के हो भने गगन थापाले त्यति गर्दा पनि सायद उनले चुनाव जित्ते होलान्। उनले एउटा भुल गरेछन् नि त सर, सदनमा एसपिपी टेबल हुँदाखेरि मैले पछि थाहा पाएँ, एसपिपी टेबल हुँदा उनले यदि होइन यो जस्ताको तस्तै पास गर्नुपर्छ भनेको भए आज गगन थापाले चुनाव हार्दैन थिए। त्यहाँ दुईवटा बुँदा छ अरे, अस्ति झलनाथजीले पनि मिडियामा भन्नुभएको थियो, त्यो सारा एसपिपी लागू हुँदा नेपालका ब्यारेकमा अमेरिकी सेनालाई एलाउ गरिन्छ, अमेरिकी सेनाको ब्यारेक राख्न मिल्छ। हो, त्यो डाइरेक्ट ब्यारेक राख्न मिल्ने गरी जुन बुँदा लेखिएको छ त्यसलाई हाइड गरौँ वा त्यसलाई इरेज गरौँ, त्यसलाई डिलिट गरौँ भन्दा गगन थापा कोप भाजनमा परे र गगन थापाको लगभग पोलिटिकल डिजास्टर हो। अनि अस्ति हामीले भनेका थियौँ नि, गगन थापा साँच्चै टोनी ब्लेयरले जस्तै दिएको राजीनामा फिर्ता गर्दैनन् भने उनी महान हुनेछन्, तर यो सब नाटक हो, म राजीनामा दिए जस्तो गर्छु, तिमीहरू अस्वीकृत गरे जस्तो गर भन्ने डिजाइनमा यदि उनले राजीनामा दिएका हुन् भने
ठिकै छ होइन। गगन थापा अहिले ओह्राली लागेको हरिण भएको छन्, उनलाई के खेद्नु होइन बिचरा। अहिलेको सहानुभूति, अहिले सहानुभूतिका शब्दहरू नै हामी पोखौँ।
होइन खेद्ने भन्दा पनि सुन्नु न सर, सुन्नु न,
सुन्नु न, अलिअलि अझै धेरै कुराहरू छ क्या, मैले विषय प्लिज
होइन मलाई एउटा वाक्य कम्प्लिट गर्न दिनु न। अहिले मैले गगनलाई गाली गरेको होइन, गगनजीलाई उहाँको भलो नै चाहन्छु।
गाली होइन, अहिले सहानुभूति नै हामी
उहाँले अहिले राजीनामा नदिनु पर्थ्यो, किन दिनु? अनि दिएपछि किन फिर्ता लिएको? राजीनामा दिनु भनेर कसैले भनेकै थिएन। देउवा समूहलाई उनको राजीनामासँग मतलब पनि भएन, उनीहरू नियमित महाधिवेशनमा जाने भन्छन्, उनीहरूको कित्ता काट भइसक्यो। त गगन थापाले राजीनामा दिएपछि उनी फिर्ता किन हुन्छन् क्या, ब्याक किन हुन्छन्, उनी राजीनामामै किन अडिँदैनन् भनेपछि यसले उनको राजनीतिक अपरिपक्वता अरू झल्काउँछ। यो अहिले राजीनामा दिनु कुनै त्याग पनि होइन, केही फरक पनि पार्दैन। त्यसैले अब धेरै कुराहरू छ। अनि अर्को कुरा हामीलाई कति मूर्ख र बेवकुफ बनाइएको रहेछ। इन्डियन ओइल कर्पोरेसनले आफ्नो तेलको भाउ बढाएको छैन। इन्डियन बजारमा इन्डियन ओइल कर्पोरेसनले नेपालले खोजेको रोजेकै मूल्यमा, उही मूल्यमा सुपथ ढङ्गले सहज ढङ्गले नेपालमा तेल पठाइरहेको रहेछ। आपूर्ति व्यवस्था सहज छ, एक रुपियाँ पनि बढाएको छैन। नेपालको मार्केटमा यिनीहरूले किन बढाएको? चुनाव खर्च असुल्न कालो बजारीहरूले, धन्दा सेठहरूले। भनेपछि सुशीला कार्कीको सरकार हुँदै
केही छैन, चामलको भाउ बढेर केही छैन सर, ग्यास नपाएर बिचो छ
सुन्नु न। अनि रवि लामिछाने र बालेन शाहले यो कुरा कहिल्यै उठाए? अस्तिको त्यत्रो भावुक भाषणमा रवि लामिछानेले महँगी बढेको छ, तेलको भाउ किन बढाएको, गरिबी बढेको छ, पर क्यापिटा इन्कम छैन भनेर महत्त्वपूर्ण पोइन्टहरूमा कुरा गरेनन् नि त।
होइन कि यो देशको राजनीति भनेको जनता र देशको लागि होइन भन्ने कुरा त मैले पटक पटक भनिरहेको छु नि।
अनि इन्डियामा तेलको भाउ बढाएको छैन, यहाँ चाहिँ नाटक गरेर वा बढाए जसरी यहाँ बढाइदिए। हेर्नुहोस् अहिले कति कति बढ्यो रे, हो 15 र 20 रुपियाँ पेट्रोलियम पदार्थमा किन बढाएको?
15 रुपियाँ 20 रुपियाँ।
ल हेर्नु त, ढाड भाती काम गरे कि गरेन? अनि सुशीला आमै ओहो हजुर त महान भन्ने हामीले, उहाँ कसको स्वार्थमा लतारिनु भएको छ?
ग्यास पाउन छोडिसक्यो सर, अब भात पकाएर होइन काँचै चामल खानु पर्नेछ।
अनि
चामलमा पनि प्रति बोरा 300 रुपियाँ, सबै खाले चामलहरूमा प्रति बोरा 300 रुपियाँ भाउ बढिसकेको अवस्था छ होइन।
त्यो चुनावले हो नि, चुनावकोले गर्दा कालोबजारी हुन्छ।
चुनावले हो कि मालपानीले हो कि दानापानीले हो, अब यो म त जान्दिनँ सर,
मालपानीहरूले चुनावको मौकामा सलबलाउने हुन्, अरबौँ रुपियाँ उनीहरूले इन्भेस्ट गरेका छन् चुनावमा।
यो त म जान्दिनँ। त रासोपामा पनि फेरि कस्ता कस्ता मान्छे चाहिँ गएका रहेछन् भने एकजनाले चाहिँ उसलाई के कुलमान घिसिङलाई नेता मानिन् होइन रिमा विश्वकर्माले, अनि यता रासोपासँग गठबन्धन भइसकेपछि यता उनको भाग्य खुल्यो, हेर्नुहोस् एक नम्बरमा रह्यो उनको नाम, एक नम्बरमा रहे पछाडि उहाँ फिर्ता भएर फेरि कुलमान घिसिङसँग जान मन गर्नु भएन।
एनिवे भनौँ न,
त्यो सँगसँगै अर्को प्रकाश सपुत पनि जान मन गर्नु भएन। प्रकाश सपुतले पनि कुलमान घिसिङलाई मानेर आएको क्या होइन, कुलमान घिसिङ क्याम्पबाटै आएको होइन त प्रकाश सपुत। अहिले उहाँले सांसद पद पाउनु भएन किनभने महिलाको समानुपातिक रेसियो पुर्याउनु पर्ने भयो। त्यस पछाडि चाहिँ उहाँले मैले राजनीतिक चेतनाको भारी बिसाएर अब इन्टरटेनर मात्रै बन्छु भनेर गीत मात्रै गाउने भनेर घोषणा गर्नुभएछ कि। त्यो राजनीतिमा होमिएको किन, एक थान सांसद नपाएपछि फेरि राजनीति छोडेँ मैले। अनि यस्ताहरूले नि फेरि देश जनताको कुरा गर्छन्, यो सबै वाहियात हो क्या, सबै खाना आएकाहरू हुन् होइन, सबै खाना आएका हुन् क्या, कोही पनि यो देशको लागि जनताको लागि जस्तो लाग्दैन। एक थान बालेनको चाहिँ हेर्न भइसक्यो।
प्रकाश सपुत इन्टरटेनर हुनुहुन्थ्यो, राम्रो गायक हुनुहुन्थ्यो, अभिनेता पनि हुनुहुन्थ्यो। फिल्म क्षेत्रमा उहाँको दाउ लागेन।
उहाँको घाटाको सौदा हो, त्यसमा उहाँले आफूलाई स्किप गर्नुभयो, राम्रै गर्नुभयो। त्यसपछि उहाँले गलत घोडामा दाउ लगाउँदै कुलमान्जी हुँदै राजसभामा हनुमान जम्प लगाउनु भयो। तपाईँले भने जस्तो दलित कोटाबाट उहाँको नाम सुनिश्चित भएन, उहाँ समानुपातिक हुँदै संसद भवन छिर्न पाउनु भएन। त्यो पीडाले फेरि म इन्टरटेनर भएँ भन्नुभएको छ। इन्टरटेनर हुनुभयो कि कमेडियन हुनुभयो, अब त्यो कुरा छ्यानब्यान हुनुपर्छ। पहिलो कुरो उहाँ इन्टरटेनमेन्ट हुनुहुन्थ्यो, त्यहाँ ठिक थियो, उहाँलाई संसदमा आउनै पर्दैन थियो। एउटा मानिस सांसद हुन किन खोज्छ भने
होइन, उहाँ त इन्टरटेनर भएर पनि देश र जनताको आवाज उठाइरहनु भएको थियो नि, मेरो पनि यो देश होइन र भन्ने उहाँको गीत कति राम्रो थियो।
उठाउनु भएको पीर गीतहरू गाउनुहुन्थ्यो, भलै एनजिओ आइएनजिओसँगको कोअपरेसन, ठुला कर्पोरेट ब्याङ्कहरूसँग उहाँको एसोसिएसनका कुरा आफ्नो ठाउँमा थिए, त्यो बेग्लै कुरा हो, त्यो व्यावसायिकतातिर जानु हो, त्यसबारेमा पछि समीक्षा गरौँला। तर मैले भन्दैछु, अहिले सांसद मन्त्री भने के हो थाहा छ? सेवा होइन, जागिर हो, आकर्षक जागिर। मान्छेले कसरी हेरे भने कुण्ठा क्या। अस्ति एकजना रक्सीले मातेको सांसदले गफ लडाउँदै थियो अरे, हेरे केटा हो आइए ब्यागला साला त्यो फलाना सिडिओ हो नि यार, अब त्यसले नमस्कार गर्छ नि मलाई भन्थ्यो अरे कि रक्सीको स्वरमा। भनेको सिडिओ बन्न त उसले मास्टर्स गर्नु पर्यो, ऊ सचिवको लाइनमा जाला, अब सिडिओले पनि नमस्कार गर्ने ठाउँमा पुगेँ भनेर मक्ख। भनेपछि यो जागिर हो कि होइन? पद सलामी खानको लागि, सेवाको लागि होइन। अनि त्यसपछि तलब, आकर्षक तलब
अनि यो सबै हङ्गर अफ पावर हो होइन, पावर गेन गर्नको लागि आएका हुन्।
हो। अनि यसले देशलाई कहाँ लाग्छ भने ऋणको बोझमा देशलाई लान्छ। अहिले वास्तवमा भन्ने हो भने हाँस्न सुन्नु है, अहिले देशको अवस्था साँच्चै मनन गर्ने हो भने हामीले हा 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 हाँस्न सक्दैनौँ, हामी दिल खोलेर हाँस्न नसक्ने ठाउँमा छौँ। किनभने देश साह्रै ठुलो पीडामा छ, दुःखमा छ, गरिबीमा छ, चपेटामा छ, प्राकृतिक प्रकोपमा छ। यस्तो बेलामा सबै सांसदहरूले माओ सेतुङले जसरी आह्वान गर्दाखेरि त्यहाँका मन्त्रीहरूले आफ्नो सारा तलब त्याग गरेका थिए सबै। अब त रासपाले गर्नुपर्ने दिनुपर्ने पहिलो नयाँपन के हो भने हामी कुनै पनि सांसदले तलब भत्ता लिँदैनौँ, मन्त्रीहरू राज्यको सेवा गर्न आएको हुनाले हामी भत्ता लिँदैनौँ, हामी स्वयं सेवा गर्छौँ भन्नु पर्यो नि। त्यो उहाँले गर्नुहुन्छ, गर्नुहुन्न, नयाँपन भने त्यहाँ छैन। अनि त्यही भएर कोहीलाई लुइस प्याटर्न, कोहीलाई तपाईँको एडिडासमा रुचि छ, मिठो मिठो खाने, महँगो महँगो लगाउने, नयाँ नयाँ गाडी चढ्ने होइन, नयाँ घर बनाउने, नयाँ नयाँ गर्लफ्रेन्ड बनाउने, विदेश घुम्ने। अब एकजना मन्त्री अहिले सांसद जितेर आएछन्, बिचरा अमेरिका जानको लागि मात्रै मन्त्री बनाएर छन्, त्यो बेला पुरा भएन, अब त रेड पासपोर्ट हुन्छ क्या अरे, अब पुरा गर्लान् भनेपछि पहिला पहिलाका नेताहरू ठुलो जोखिम लिन्थे, आफ्नो घर जमिन सकाएका थिए, राजनीति सेवा गर्नको निम्ति उनीहरूले गरे, जेल परे, दुःख बिहोरे, पीडा बिहोरे, बिपीले कम पीडा बिहोरे, केही वर्ष 2 वर्ष प्रधानमन्त्री भए मुस्किलले, त्यो बाहेक बिपीको जीवन कहिले सुखी भयो? मनमोहन अधिकारीको जीवन कति दुखी थियो, मदन भण्डारीले खासै के सुख पाए? तपाईँ हामीले के सुख पाएको छौँ? सुखको मार्ग होइन राजनीति भने चुनौतीको। ल हेर्नु त, म राजनीति सामाजिक काममा हिँड्दा मैले टाउको फुटाइ माग्नु पर्यो, मैले द्वन्द्वकालमा त्यत्रो यातना भोगेँ, तर मैले यो मूल्य चुकाउनु होइन नि। म भोलि सत्तामा गएँ भने पनि मैले ब्याज असुल उपर गर्ने होइन, म जे छु त्योभन्दा बढी देखिनु भएन। किनभने याद गर्नु होला, तपाईँ अरूको लागि जेल बनाउनुहुन्छ भने त्यो जेलमा तपाईँ पनि पर्नुहुन्छ। सम्पत्ति शुद्धिकरण अनि त्यसपछि अख्तियार र सिआइबी भनेको केवल पुरानाहरूलाई मात्रै होइन, भोलि नयाँको लागि पनि त्यसैले बन्दोबस्त गर्छ भन्ने कुरो बुझ्नु पर्यो क्या। अनि प्रकाश सपुतको तपाईँले कुरा गर्नु, अब रिमाजी स्यास्या फ्याम्या गरेर अस्ति योगा गर्दै हुनुहुन्थ्यो। अहिले संसदमा ती पात्रहरू पुगे, त्यस्तै पुराइने रहेछ क्या सर। मैले भनिनँ अहिले चाहिएको संसद कस्तो हो, राष्ट्रिय अन्तर्राष्ट्रिय भू राजनीति अनुसार नेपालको सेनालाई, यो त लगभग सेनाको सरकार भन्दा नि हुन्छ, के धकाउनु। बालेन शाहजी भने सेनाको चोइसमा बन्दै हुनुहुन्छ, रविजीले किन छेक्न सक्नुहुन्न भने म त सिधा कुरा भनिदिन्छु, अमेरिका र सेनाले चाहँदासम्म बालेन शाहलाई तपाईँले कुनै पनि हालतमा रोक्न सक्नुहुन्न। इन्डियाले पनि उनको पक्षमा ग्रिन सिग्नल किन दिन्छ भने उनी तेली शाह हुन्, त्यो हिसाबले केमिस्ट्री मिल्छ भएको कुरो हो। भोलि उहाँले के गर्नुहुन्छ भन्ने कुरो पनि हाम्रो अनुभव छ र उहाँ मेरो अनुभवको आधारमा के भन्छु भने नेपालमा 15औं दलाई लामा घोषणा गर्ने चलखेल हुन्छ, नेपालमा विदेशी सेना राख्ने क्याम्प बनाउने चलखेल हुन्छ, नेपालमा एसपिपी पास अथवा एसपिपी त्यही लेभलको स्टेट पार्टनरसिप प्रोग्राम वा त्यही नामको नभए पनि त्यस्तै प्रकृतिको सम्झौता गरिन्छ, खम्पा विद्रोह 2 हुन्छ। हो, त्यो जोखिम लिन सक्ने पत्थर हृदय मान्छेलाई सत्तामा लान खोजिएको हो। अब राष्ट्रिय मानवाधिकार आयोगले प्रधान सेनापतिलाई पनि दोषी देखाएर प्रतिवेदन तयार गर्यो भनिन्छ। अब त्यो प्रतिवेदन कहाँ यिनीहरूले कार्यान्वयन गर्छन्? गौरीबहादुर आयोगको
खै त्यो रक्षा बमहरू बिचरा हेर्नु, रक्षा बममाथि नै हिजो दुर्व्यवहार भएछ होइन, एक दुईजना गएर चाहिँ अलिकति दुर्व्यवहार गरेको भन्ने कुरा आयो क्या।
के भएछ? होइन, रक्षा बम बहिनीले पनि एउटा कुरा के छ भने
होइन, तर मैले उहाँलाई अलिक बढी नै आलोचना गरेँ कि जस्तो लाग्छ, अहिले रिग्रेट पनि लाग्छ। उहाँहरूले चाहिँ स्पष्ट के भन्नुभएको रहेछ भने रगतको दोष हामीमाथि पनि छ, त्यही भएर एक थान सांसदको लागि हामीले आन्दोलन गरे होइन भनेर अहिले उहाँहरू दोषी को भनेर चाहिँ प्रतिवेदन मागिरहनु भएको छ। त्यसको लागि चाहिँ रक्षा बमहरूलाई धन्यवाद।
यो पछिल्लो कुरोसम्म ठिकै हो।
किनभने म त निर्वाचन अगाडि नै यो प्रतिवेदन चाहिन्छ भन्ने पक्षमा थिएँ। किनभने
जेनजी आन्दोलनमा उहाँको भूमिका पनि शङ्कास्पद भएकै हो। उहाँले जेनजी मुभमेन्टमा निर्वाह गरेको भूमिका आलोचनात्मक छ।
होइन बिचरा उहाँ यस्तो हो, उहाँहरूले निर्वाह गरेको भूमिका भन्दा पनि उहाँहरूलाई के भयो भन्ने थाहा रहेनछ कि बल्ल अलिअलि थाहा पाउँदै हुनुहुन्छ।
हो, अब अहिले कुरा बुझेपछि
उहाँहरू आन्दोलन माइतीघरा गर्नुभयो, बानेश्वरमा अर्कोले पड्काइदियो।
ठिक छ। उहाँहरू अहिले छ्याङ्ग हुनुभएको छ, सपनाबाट बिउजिनु भएको छ, के कसो हो भन्ने बल्ल बुझ्न थाल्नु भएको छ।
नत्र त त्यही उहाँहरूकै जेनजी अलायन्सले होइन त हाम्रो आन्दोलनमा घुसपेट भयो, अब घर फर्क्यौँ भने होइन, अनि घर किन नफर्के?
नेपालमा त्यही हो, जसले बाली छ
12 बजे एउटा पनि गोली नचलिकन हाम्रो आन्दोलनमा घुसपेट भयो साथी हो, अब घर फर्क्यौँ भने होइन त 23 गते
होइन बाली
त्यो घुसपेट भयो भन्ने कुरा त क्लियरली उहाँहरूले एक्नोलेज गरे हो नि त, हामीले गरे होइन नि त।
हो त्यो हो नि, होइन बाली चाहिँ रामले छर्छ रे, अनि बाली उठाउन चाहिँ मेहनत गर्छ, सबै गर्छ कि उठाउन चाहिँ रावण जान्छ।
ठिक छ सर, यो
म एउटा सानो सानो कथा हाल्छु, एकदम छोटो छ, सुन्नु न, लामो छैन, म एकदम सर्टकटमा भनिदिन्छु।
ठिक सर, अहिले एकदमै लामो भयो क्या सर।
दुईटा दाजुभाइमा विवाद परेछ, एउटा कोराली गाई रहेछ, भाइ चाहिँ साह्रै बाठो रहेछ, अनि त्यसपछि सोझो दाई रहेछ। उसले के भनेछ भने, दाई जे कुरो पनि मुख राम्रो हुन्छ, अनुहार राम्रो हुन्छ, तपाईँले मुख हेर्न पाउनुहुन्छ, यो कोराली गाईको मुखपट्टि चाहिँ तपाईँलाई भयो, त्यो पछाडिपट्टिको भाग चाहिँ मलाई है भनेर विभाजन गरेछ। भरे मुखपट्टिको भागमा त दाना पानी दिनु पर्यो, फिडिङ दिनु पर्यो होइन, घाँस पात दाना पानी जम्मै दाइले खुवाउँदो रहेछ, भाइ चाहिँ स्वयं स्वयं दुध दुहुँदो रहेछ के। किन तैँले यसो गरिस् भने, दाइ तपाईँ शर्तमा हारिसक्नुभयो, शर्तमा तपाईँ बाँधिसक्नुभयो, तपाईँले भगवान्को मन्दिर अगाडि भन्नुभयो होइन, कसम खानुभयो होइन, मुखपट्टि मेरै भयो, कल्चौँडोपट्टि त मेरो हो दाइ, पछाडिपट्टि भने कल्चौँडो हो, त्यो मेरो काम हो भनेपछि उसले हदै गर्दा चाहिँ गोबर सोर्दो रहेछ। गोबर, गाईको गोबर त पवित्र पनि हुन्छ भन्छन्। भनेपछि अन्न पानी खुवाउने सारा जिम्मेवारी कसले उठा? दाइले हो। राजनीतिकमा यस्तै हुन्छ, सत्ताको बालीनाली भित्राउन अर्कै तत्त्व आउँछ अनि रगत दान गर्ने अरू नै हुन्छन्। हामीले भनेका थियौँ नि, रगत तातो छ भने रक्तदान गर्नुहोस्, रगत बगाउने काम नगर्नु। यो देशमा पसिना बगाउनुपर्छ, जबकि पसिना बगाउनु साह्रै जटिल छ।
त्यो त जेनजी आन्दोलनको अघिल्लो दिन पनि भन्नुभएको थियो तपाईँले होइन।
भनेको थिएँ मैले।
सुन, अब मैले अघिदेखि जोड्न खोजेको प्रसङ्ग के भने नि, दोस्रो विश्वयुद्धका हिटलर र नाजी सेनाले होइन, हिटलरको नाजी सेनाले जे गर्यो नि त्यो इतिहासको कालो पानामा अहिलेसम्म पनि लेखिएको छ क्या। ग्यास च्याम्बरभित्र कसरी तपाईँको लाखौँ मानिसलाई मारियो होइन, ज्युजहरूलाई कसरी चाहिँ होलोकास्ट गरियो, त्यो विषयमा थुप्रै फिल्महरू बनेका छन्। कतिपय फिल्महरू हेर्दाखेरि अहिले पनि आँसु आउँछन् कि। अब हामीले त त्यति बेला थाहा, मतलब हामी त्यति बेला जन्मेको पनि होइनौँ, हामीलाई त्यति बेला प्रत्यक्ष देखेको भोगेको होइनौँ, तर त्यो कथाहरू इतिहासहरू अहिले पढ्दा पनि धेरै मान्छेको आँखा रसाउँछ होइन।
आङ जिरिङ्ग हुन्छ।
कतिपय होलोकास्ट सर्भाइभरहरूको मैले त्यो न्युज पेपरमा होइन, मर्निङ न्युज पेपरहरूमा पनि पढेको थिएँ, उहाँहरूको कथाहरू सुन्दाखेरि पनि आङजिरिङ्ग हुन्छ क्या। तर आज तिनै ज्युजहरूले, तिनै ज्युजहरूको नेता नेतन्याहुले चाहिँ हेर्नुहोस् त, त्यो लेबननमा होलोकास्ट मचाइरहेछन्। त्यो व्हाइट फस्फोरस भन्ने केमिकल यस्तो डेन्जरस हुँदो रहेछ कि त्यो तपाईँको स्किनमा परे पछाडि पानी हाल्दा पनि तपाईँको स्किन बल्दो रहेछ कि, पत्याउनुहुन्छ?
ओहो,
त्यो यस्तो खतरनाक हुँदो रहेछ, त्यो इयरमा हुने बित्तिकै बल्ने, इयरमा आउने बित्तिकै एसिडभन्दा पनि खतरनाक, पानी हाल्दा पनि त्यो पानी पनि बल्छ अरे क्या।
एसिड भन्दा नि खतरनाक।
त्यसरी तपाईँको होल त्यो एउटा बस्ती, अहिले तपाईँको त्यो उनीहरूको बोर्डर टाउनको त होल बस्ती नै गइरहेको छ। 40 जना जति त पत्रकारै त्यहाँ लेबननमाथि अहिले 40 जना जति त पत्रकारै तपाईँको मारिसके होइन, बच्चा बच्ची तपाईँको 170 जना कतिजना बच्चा बच्ची मारिसके।
अब लेबननमाथि किन रिस्ने, इरानलाई सपोर्ट गरौँ भने।
10 लाख मान्छे तपाईँको लेबननबाट अहिले विस्थापित भइसकेका छन्। 10 लाख मान्छेहरू आफ्नो घर, आफ्नो जमिन छोडेर टेन्टमा बसिरहेछन्। सानो सङ्ख्या हो त। इरानबाट 30 लाख मान्छेहरू विस्थापित भइसकेका छन् क्या।
हजुर,
यो किसिमको होलोकास्ट मचाउँदा पनि आज सिङ्गो देशले होइन, यो 21औँ शताब्दीमा क्या आज मानवताको सबभन्दा धेरै वकालत गर्ने यो युगमा पनि आज त्यो बर्बरतापूर्ण दमनको चाहिँ कुनै राष्ट्रले विरोध गरेको छैन कि सर। यो त अर्को नाजी जर्मनी जस्तै भइरहेछ सर।
हो ना,
अझ इन्ट्रेस्टिङ कुरा थाहा छ तपाईँको, त्यो गाजालाई जसरी तबाह गरियो नि, अहिले तपाईँको त्यहाँ भग्नावशेष बाहेक केही पनि छैन। त्यहाँ तपाईँको लाखौँ बालबालिका मारिए, लाखौँ मानिसहरू त्यहाँबाट विस्थापित भए। अहिले पनि त्यो बोर्डर टाउनमा, इजिप्टको बोर्डर नजिक चाहिँ मान्छेहरू सबै तपाईँको शरणार्थी भएर बसिरहेका छन्। सबै घरहरू तबाह छन्, सबै गल्लीहरू तबाह छन्, काहीँ एउटा घर पनि छैन, एउटा हस्पिटल पनि छैन, एउटा स्कुल पनि छैन।
त्यहाँ युएनएचसिआरले के गरिरहेछ?
सबै तपाईँको इजरायली फोर्सले बमबारी गरेर सबै सिद्ध्याएको छ होइन। तर अहिले रिसेन्ट न्युज के आएको छ थाहा छ तपाईँको? हमासलाई त्यहाँ एट्याक गर्नको लागि लार्ज अमाउन्ट अफ मनी चाहिँ कतार मार्फत नेतान्याहुले प्रदान गरेका रहेछन् क्या।
ए, कतार मार्फत।
किनभने कतारमै बस्थे इस्माइल हनिया होइन, त्यो हमासलाई चाहिँ अट्याक गराउने बहाना उनीहरूको रहेछ। हेर्नुहोस् यहाँनिर यस्तो छ कि तपाईँको टेरोरिस्ट ग्रुपहरूलाई फन्डिङ पनि अमेरिकाले गर्छ, इजरायलले गर्छ, अनि यसरी बर्बरता आम सर्वसाधारणमाथि पनि इजरायलले गर्छ क्या। यो विषयमा बोल्नु पर्दैन, यो होल वर्ल्ड नै अहिले चुप बसेको देख्दा छैन, मलाई चाहिँ एकदमै रुन मन लाग्यो क्या।
होइन, हाम्रो पृथ्वी नै
हुन त यहाँ नेतान्याहुको चाहिँ तपाईँको यहाँ मुस्लिमहरूलाई चाहिँ विरोध गरेर नेतान्याहुको गुणगान गाउने मान्छेहरू पनि छन् होइन, तर लेबनानमा जे गर्यो नि सर त्यो चाहिँ बर्बरता हो क्या। त्यो व्हाइट फोस्फोरस जुन प्रयोग गर्यो नि, रोइटर्सले लेखेको छ, अरूहरूले लेखेका छन् होइन, धेरैले लेखेका छन् अहिले त, त्यो चाहिँ बर्बरता हो सर, कालो युग हो, त्यो इतिहासको कालो पानामा लेख्नुपर्छ त्यसलाई,
एकचोटि त्यो केमिकलको नाम सबै दर्शकले सुन्ने गरी भनिदिनु त।
व्हाइट फोस्फोरस।
White phosphorus. यस, अब सुन्नु, कुरा के छ भने पृथ्वीमा मानवताको सबभन्दा ठुलो दुश्मन मान्छे नै छन्। कुनै अजीब ग्रहका अजीब जीवहरू छैनन्। यो ग्रहलाई सबभन्दा बढी सङ्कट मनुष्यरूपी दानवहरूले गरे। सेकेन्ड वर्ल्ड वारमा हिटलर जसले नाजीइजमको खाँडो जगाएर करोडौँ मान्छेहरूको हत्याको जिम्मेवार बन्यो। ग्यास चेम्बरमा तपाईँले भने जस्तो ग्यास चेम्बरमा हुलेर धेरै मान्छेको सर्वनाश गर्यो। त्यो जेनोसाइड वा होलोकास्टलाई कहिले हामीले बिर्सिन सक्छौँ? त्यो इतिहासको रक्तरञ्जित पाना अति कालो छ, रातो छ। अब त्यही कुरालाई बिर्साउने गरी त्यहाँबाट भागम भाग भएको र सबभन्दा बढी पीडा बिहोरेको भनेको ज्युस यानि कि यहुदीले हो। त्यो यहुदी समुदाय सेकेन्ड वर्ल्ड वारपछि 1948मा आफ्नो रेमल्यान्ड, आफ्नो पितृभूमि खोज्दै, पुर्खाको भूमि खोज्दै जबरजस्ती मध्यपूर्वमा छिर्छ र प्यालेस्टाइन कब्जा गरेर त्यो भूभागमा उसले प्यालेस्टाइनको पवित्र भूभागलाई हाइज्याक गरेर उसले इजरायल बनाउँछ। र इजरायलले फेरि युद्धको बलमा अमेरिका शक्तिशाली हुँदै थियो। त्यतिखेर गोलन हाइट कब्जा गर्यो, अनि 6वटा देशसँग, इजिप्टसँग, अनि त्यसपछि इरान आदि इत्यादि देशसँग सामना गरेर, लेबनन, सिरियासँग सामना गरेर, जोर्डनसँग सामना गरेर ऊ टिक्यो। उसको एयरफोर्स यति बलियो थियो कि उसँग सैन्य सामना गर्ने तागत कसैको थिएन। तर तपाईँले भने जस्तो त्यही इजरायलले इस्माइल हनियाको ठेगानामा प्रहार गर्ने भनेर उसले हिजो त अब तपाईँ इतिहास त साक्षी छ कसरी अन्तिम दिनहरू रोएर बित्यो। तत्कालीन प्यालेस्टाइनका राष्ट्रपति यासर अराफातको उनलाई कुन नियति भोगाइयो भन्ने कुरा त हामीलाई थाहा छ। अनि अहिलेको अवस्थामा गाजा भग्न प्राय मात्रै होइन, ध्वस्त प्राय छ। गाजा पुरै खरानीको डल्लोमा परिणत भएको छ र गाजामा हजारौँ लाखौँको हत्या भएको छ। मानवीय जनधनको क्षतिको हिसाबै छैन।
अनि नरसंहार मचाइएको छ क्या।
हो, त्यो नरसंहार, त्यो होलोकास्ट, त्यो जेनोसाइड
वार क्राइम, युएनले वार क्राइम डिटेक्ट गरिसक्यो, त्यसलाई भनिसक्यो होइन। तपाईँको इन्टरनेसनल क्रिमिनल कोर्टले त तपाईँको उसलाई पक्राउ पूर्जी जारी गरेको छ नेतान्याहुलाई।
बेन्जामिन नेतन्याहुलाई
तर पनि अमेरिकाको ब्याकअपमा यस्तो नरसंहार अहिले मचाइरहेछ, अरू राष्ट्रहरूले बोल्नु पर्दैन सर।
होइन, युनाइटेड नेसनले वार क्राइमको सबभन्दा ठुलो दोषी मानेको, त्यसको सबभन्दा ठुलो प्रोसिक्युटर मानेको बेन्जामिन नेतन्याहु फोक्काफाल अहिले पनि वेस्टर्न वर्ल्डको लागि मसिया हुन्। र उनले तपाईँले भने जस्तो व्हाइट फस्फोरस प्रयोग गरेर लेबननमा जसरी तबाह मचाए, जसरी प्रयोग गर्नै नहुने, हामीले देख्दा पनि पापै लाग्छ जस्तो त्यो व्हाइट फस्फोरस प्रयोग गरेर मानव बस्तीलाई नै उनले तबाह गरेका छन्। मानवीय सभ्यताकै जरकिलो उखल्ने गरी, मान्छेलाई नै सखाप पार्ने गरी जेनोसाइड अर्थात् होलोकास्ट मचाएका छन्। त्यो बापत त उनलाई इन्टरनेसनल क्रिमिनल कोर्टमा लानु पर्थ्यो। तर हो, हामी भन्छौँ आज इजरायलको तेल अभिभमा बम वर्षा भएको छ, मिसाइल्सहरू खसेको छ, कसको कारण थाहा छ? त्यही नेतान्याहुको हटको कारण। उनले इरानमा आने, इरानले त्यसको बदला लियो, इरान आफै जुझ्न आएको थिएन। त्यो दुःखको कुरा हो। तेल अभिभमा पनि मान्छे एकजना पनि मर्नु हुँदैन बिचरा, त्यहाँको पनि चित्कार सुन्दा हामीलाई रातभरि निन्द्रा लाग्दैन, चाहे इरानको होस्, चाहे इराकको होस्, चाहे नेपालको होस्, चाहे भारतको। निर्दोष नागरिक मर्नु भनेको, निर्दोष प्राणीको हत्या हुनु भनेको अथवा मानव बस्ती सखाप हुनु भनेको यो धेरै दुःखको कुरा हो। तपाईँलाई थाहा छ, एउटा चराको सानो गुण भत्काउँदा भले उसले 30 दिनमा अर्को गुण बनाउँछ, तर त्यो चरा त चिरबिर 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 गरेर त्यो चरी रुन्छ भने मान्छेले वर्षौँसम्म आफ्नो सपनाको बस्ती बसालेको हुन्छ, मेहनत गरेर उसको जिन्दगीभरको कमाइ त्यहाँ खनाएको हुन्छ। एक निमेषमा एक सेकेन्डमा ड्याङ ड्याङ बम पड्किएको छ अनि तबाह भएको छ। यो के हो?
होइन, मैले त अहिले त मान्छेले के भन्न थाल्यो भने ग्रेटर इजरायलको परिकल्पना जुन बाइबलमा छ अथवा उनीहरूको धार्मिक ग्रन्थमा छ, त्यसको लागि पो नेतन्याहु काम गर्दैछन् भन्ने कुरा पो सुने मैले त।
यो युद्ध कसको लागि? ग्रेटर भारतको लागि मोदी काम गर्ने, नेपालको अस्तित्व समाप्त गर्न खोज्ने होइन, त्यही अनुकूलको शासक नेपालमा ल्याउन खोज्ने, अखण्ड भारत, अनि अमेरिकाले फेरि ग्रिनल्यान्ड लगायतका भूभाग कब्जा गर्ने सपना लिने।
होइन, यो ट्रम्प त बौला हो कि क्या हो, पागलै हो क्या यो मान्छे त? कहिले क्युबा, अब क्युबा एकदम राम्रो छ, अब क्युबा म लिन्छु भन्छ होइन, कहिले ग्रिनल्यान्ड लिन्छु भन्छ, कहिले क्यानाडा लिन्छु भन्छ होइन। यो मान्छेलाई त्यो खेलौना जस्तो, कुनै देशको सार्वभौम सत्ता भनेको खेलौना जस्तो लाग्दो रहेछ कि यो मान्छे।
क्यानाडाकै पनि सपना देखिरहेको छ, क्यानाडा कब्जा गर्ने भनिरहेको छ। त्यो उन्माद हो क्या सर?
जनताले पागल कुकुरलाई जिताएपछि कस्तो हुँदो रहेछ भन्ने कुरा अहिले थाहा भयो है।
यस्तो हो क्या?
एउटा पागल कुत्तालाई जनताले जिताइदिएपछि, भोट हालिदिएर चाहिँ पावरमा पुर्याएपछि हेर्नुहोस् त कस्तो हुँदो रहेछ।
हो, अब नेपालीले त्यही दिन देख्न बाँकी छ। अब त्यही दिन पनि नआओस् भनेर हामी कामना गरौँ, त्यो दिन नआओस्। तर त्यो दिन देख्नु पर्यो भने के होला एउटा हर्फन मौलालाई। अर्को कुरो के छ भने त्यही भएर त पदको लागि उपयुक्त व्यक्ति जानुपर्छ। राजनीतिमा कस्तो व्यक्ति जानुपर्छ? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य नभएको, शान्त, धीर धारण गर्न सक्ने, धैर्यवान, घमण्ड नभएको, दूरदर्शी मान्छे राजनीतिमा हुनुपर्छ भने किन? जस्तो युद्ध त बाराक ओबामाको पालामा पनि भयो, क्लिन्टनको पालामा पनि भयो। अब उनीहरूले टाल्न सकेनन्, सिआइएले जो स्पोन्सर गरेको थियो त्यो युद्ध हटाउन सकेनन्। तर उनीहरूले युद्धमै जाँदा पनि किन्चित विवेक गुमाएका थिएनन्, यस्तो बौलट्टी थिएन नि त। अर्काको देशमा सिधै एट्याक गरेर, हो एट्याक त भएको थियो, तर
होइन, त्यो लेबनन फेरि कस्तो रहेछ हेर्नुहोस् त। हुन त त्यहाँ अब शान्ति इस्टाब्लिस गर्नको लागि हाम्रै एउटा टुकुडी, हाम्रै नेपाली शान्ति सेनाको एउटा टुकुडी हेडक्वार्टर पनि त्यहाँ रहेछ।
गएको थियो,
अस्ति त्यहाँ पनि आक्रमण भयो भनी सुन्यो, इजरायली तर्फबाट हो कि हिजबुल्ला तर्फबाट हो त्यो क्लियर भएको छैन। तर तिनीहरू कति अभागी रहेछन् भने इजरायलले जति बेला मन लाग्छ त्यति बेला अट्याक गर्छ कि त्यहाँ।
अनि
योभन्दा अघिल्लो वर्ष पनि उसले अट्याक गरेको थियो।
गरेको थियो
अब अहिले त तपाईँको तबाह नै बनाएको रहेछ कि। तपाईँले हेर्नुहोस् फोटो भिडियोहरू सर्च गरेर होइन, त्यो गाजा जस्तै बनाइदिइसक्यो।
होइन। लेबनान समर्थित
10 लाख मान्छे विस्थापित हुने भने सानो कुरा हो।
त्यो त धेरै नै, त्यो त तबाह नै गर्दैन। लेबनान समर्थित हेजबुल्ला छापमार समूहलाई खास गरी मुस्लिम वर्ल्डले फन्डिङ गर्यो भनेर उनीहरू ज्यानी दुश्मन, कट्टर दुश्मन भएका हुन्।
अनि फेरि फन्डिङ गर्ने त यिनीहरू नै रहेछ त। अलकायदालाई फन्डिङ गर्ने यिनीहरू नै रहेछन्, हमासलाई फन्डिङ गर्ने यिनीहरू नै रहेछ।
त मुजाहिद्दिनबाटै विकसित गरेर त अलकायदा जन्मा हो। बिन लादेन र एबोटाबादमा एक्सन गरेर सिद्ध्याए हो।
त्यो कसले जन्माएको त? तालिबानलाई फन्डिङ गर्ने को त?
आफै बोक्सी आफै झाँक्री भने जस्तो आफै भस्मासुर बनेर आशीर्वाद पनि आफै महादेव बनेर दिने भस्मासुर।
तर अहिले पनि पुटिनले सीले होइन तपाईँको, अथवा भनौँ अरू अरू वर्ल्डले चाहिँ यो कुरालाई, यो वार क्राइमलाई ठुलो ठुलो हेरेर बस्यो भने चाहिँ अब पालो उनीहरूको पनि आउँछ कि
यस्तो हो। अहिले उनीहरूले वास्तवमै भन्ने भने शस्त्र बलसहित युद्धमा आएका छैनन्, उनीहरू प्रक्सी वारमै छन्। उनीहरू आएपछि होइन
होइन। तर कन्डेम त गर्नुपर्छ नि। लेबनानमा जे भयो, ल इरान वारको त कुरा छुट्टै भएन, तर इरान वारसँग डाइरेक्टली इन्भल्भमेन्ट लेबनानको त छैन। त्यहाँ हिजबुल्ला लुकेर हाने भन्ने हो होइन।
त्यो कुरोमा कूटनीतिक सन्तुलन मिलाउँदै उनीहरूले समाधानको दिशामा जानुपर्छ। तर उनीहरू आफै युद्धमा भौतिक सशरीर उपस्थित भयो भने, भौतिक रूपमा उपस्थित भयो भने त्यो महायुद्ध विश्वयुद्ध हुन्छ भनेर उनीहरूले विवेक पुऱ्याएका हुन्। तर अब
तर अमेरिका र इजरायलको यो दादागिरीलाई चाहिँ अब सहेर बस्नु त हुँदैन नि सर विश्वले।
यो त अति नै भयो नि।
आज थाहा छ इरानले तपाईँको 3800 किलोमिटर पर डियागो गार्सियामा चाहिँ मिसाइल हान्यो। इरानबाट 3800 किलोमिटर पर डियागो गार्सियामा हानेको छ, यहीँ नजिक।
हेर, डिएगो गार्सियामा मिसाइल्स हान्दा त्यसको प्रभाव के हुन्छ त? 3800 किलोमिटर उता भनेको त लामो दूरीको हो नि त्यो। हान्यो त हान्यो, त्यो त खतरनाक कुरा हो। त्यसकारण स्ट्रेट अफ होर्मुज बन्द हुँदा हामी कति घाटामा छौँ, लाखौँ लाख ब्यारेल तेल विश्व बजारमा सप्लाई भएको छैन, हामी कति घाटामा छौँ। त्यही भएको हुनाले युद्ध रोक्नुपर्छ, बुद्धको मार्गमा जानुपर्छ, हामीले असंलग्नता अपनाउनुपर्छ, शान्तिको मार्ग अपनाउनुपर्छ भने यहाँ पनि युद्धवादी मान्छेहरू सत्तामा पुग्दैछन् होइन। युद्धलाई गोडेमेल गर्ने, युद्धलाई नै खेतीपाती बनाउने मान्छे बिस्तारै पुग्दैछन् भन्ने बित्तिकै हामी पनि त जेनजी आन्दोलन
यिनीहरू पनि मान्छे मारेर आएका त हुन् नि।
हो, जेनजी बन्न पाइयो
अब त भन्न पाइयो नि होइन, त्यो प्रचण्डलाई मात्रै मान्छे मारेर आएको भन्नु पर्यो।
होइन। जेनजी आन्दोलनको रगतमा टेकेर न पुगेका हुन्, जेनजीलाई दुरुपयोग गर्न।
ल हस् पुण्यजी, thank you very much.
ल, धेरै धेरै धन्यवाद, thank you so much.